एउटा भावनाको संसारमा तरङ्गित बनाउने, त्यसरी हामीलाई मनोरञ्जन दिएर गुण लगाउने कलाकारहरूका बीचमा, प्रतिभाहरूका बीचमा पाउनु आफैमा एउटा खुसीको कुरा हो।
अत्यन्त सरल मार्मिक गीतकी रचनाकार छिन्नलताले नेपाली गीत सङ्गीतको अक्षुण्ण उन्नयनमा आफ्नो सकेको श्रद्धा पुष्पहरू अर्पित गर्दै यो गुठीको थापना गर्नुभयो।
यहाँहरूको शुभकामना सँगसँगै आएका सुझावहरू पनि मलाई काम गर्नका लागि थप ऊर्जा हुन् भनेर मैले लिएको छु। त्यसलाई ग्रहण गर्दै मैले आफ्नो कामलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
त्यो डिफ्रेन्ट करिकुलम पनि अपडेटेड नभएको, तर विद्यार्थीहरूले पढेर आएको करिकुलम चाहिँ वेबसाइटको हेर्दाखेरि पनि र उहाँहरूलाई दिएको स्ट्याम्प्ड करिकुलम हेर्दा पनि दुवै अन्तर्गत चाहिँ उहाँहरू पास हुनुहुन्छ।
यहाँले प्रस्तुत गर्नुभएका प्रत्येक समस्याको समाधान छ भनेर म बताउन चाहन्छु र यी समस्याको समाधानका निम्ति यहाँहरूसँग सँगै बसेर तपाईँहरूले चाहिँ यहाँ ज्ञापन पत्र दिनुभयो, अब म चाहिँ समस्याको समाधान तपाईँहरूकोमा पत्र लेखेर पठाउँछु भन्ने होइन।
अर्थतन्त्र सङ्कुचित हुँदा रोजगारीका अवसर बढ्न सकेको चाहिँ छैन। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले मूल्यवृद्धि 4.17%मा झरेको देखाएको चाहिँ छ। तर कोभिड यताका वर्षहरूमा निरन्तर 7% भन्दा बढी दरले भाउ बढेको चाहिँ थियो। त्यसले क्रमशः सर्वसाधारणको क्रय शक्ति क्षयीकरण गर्दै गइरहेको चाहिँ छ।
म चाहिँ कतार, सुरुमा कतार बसेँ 3 वर्ष, त्यसपछि कुवेत बसेँ 8 वर्ष, फेरि चाहिँ यहाँ आएर चाहिँ हाम्रो अब लगानी धेरै अब किस्ता लोनहरूले गर्दाखेरि फेरि म भाइलाई यहाँ छोडेर
ए बिर्को लाएर बिर्को उता लिएर जाने क्या, बाइकमा उता लिएर जाने, बिर्को लिएर लिएर जाने
म फेरि कतार 2 वर्ष बसेर।
नेपालमै के गर्नुपर्छ, नेपालमा म विदेश 2 वर्ष खाडीमा गएँ, म कतारमा 2 वर्ष बसेर नेपाल चाहिँ म यहीँ के गर्छु भनेर म उहीँ छँदैखेरि मैले दाइलाई चाहिँ मेरो प्लान चाहिँ सेयर गरेँ।
भर्खरै जुन 2 महिना अगाडि त्यसलाई चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम गरेर हामी प्रवेश हुने अवस्था देखिएको रहेछ। गम्भीर सङ्कटमा छ, गम्भीर सङ्कट। अब।
एउटा भावनाको संसारमा तरङ्गित बनाउने, त्यसरी हामीलाई मनोरञ्जन दिएर गुण लगाउने कलाकारहरूका बीचमा, प्रतिभाहरूका बीचमा पाउनु आफैमा एउटा खुसीको कुरा हो। आज मलाई त्यस्तै खुसी नै लागिरहेछ। म आज सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने सबै साहित्यकारज्यूहरू, कलाकारज्यूहरू, साहित्यकार भने गीतकार, सङ्गीतकारज्यूहरू सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईँहरूको योगदानलाई सम्मान गर्न चाहन्छु। त्यसै कारण तपाईँहरूलाई छिन्नलता सङ्गीत पुरस्कार गुठीले सम्मानित गरेको छ, उपयुक्त पात्रहरूको छनौट गरेको छ। सबैलाई, धेरैलाई एकैचोटि गर्न नसकिने व्यवस्था अन्तर्गत थुप्रै छुट्नु भएको छ। संयोग यस्तो परेछ, 39 सालमा पहिलो गीत पुरस्कार पनि खरेलले पाउनुभएको थियो क्या हो, किरण खरेलले। फेरि 81 सालमा आउँदाखेरि पनि खरेलले लेख्छ नि क्या हो। 39 सालमा किरण खरेलले पाउनुभएको थियो, अहिले के अर्जुन खरेल, अरुण खरेल के भन्नु, भूषण खरेल, भूषण खरेलले पाउनुभएको छ। जे होस्, किरण खरेलजी पनि खरेल थोकै हो क्या र। जे होस्, उहाँहरूको एउटा गीत रचनामा, गायनमा ट्रेडिसन नै रहेको देखिन्छ। यसमा अरू थुप्रै साथीहरूले पनि यहाँ ट्रेडिसन कायम गर्दै हुनुहुन्छ। छिन्नलताको नातिले भर्खरै एउटा कविता सुनाउनु भयो। ट्रेडिसनहरू बन्दै जान्छ। हामीहरू कहाँ कति लामो ट्रेडिसन थियो त्यो त धेरै ट्रेडिसनका कुरा हामीले त्यो रचना गर्नै पाएनौँ, त्यो बुझ्नै पाएनौँ, खोतल्नै पाएनौँ। हाम्रो त भाषै हराए जस्तो, लिपि नै हराए जस्तो, ज्ञानै हराए जस्तो भएको थियो यो भूमिको। मैले धेरै ठाउँमा भन्ने गर्छु, यही भूमि हो जहाँ ज्ञानको सुरुवात भएको थियो, ज्ञानको सङ्ग्रह पनि, निर्माण पनि यहीँ भएको थियो, ज्ञानको सम्प्रेषण पनि यहीँबाट हुने प्रारम्भ भएको थियो। यसै भूमिबाट पहिलो ग्रन्थ वेद आज रचित छ। त्यसबेला श्रुतिको भरमा चलेको थियो, भन्दै गयो जेनेरेसन टु जेनेरेसन, त्यो यहीँ भएको थियो। मैले अरू ठाउँहरूमा पनि बोल्दाखेरि भनेको छु कि वेदका ऋचाहरू यहीँ लेखिएका थिए। पहिलो गुरु, पहिलो दार्शनिक, पहिलो योगी, आदियोगी, आदि गुरु, आदि दार्शनिकको रूपमा चिनिन्छ शिव, यही भूभागका थिए। अर्को दार्शनिक यही भूभागका थिए, कपिल मुनि, सांख्य दर्शनका दार्शनिक यही कपिलवस्तुका। त्यसभन्दा अगाडि शिवभन्दा पछाडिको समयका महान दार्शनिक ब्रह्मर्षि यहीँका थिए, कौशिक ऋषि, जसलाई हामी विश्वामित्र पनि भन्छौँ, गायत्री मन्त्रका रचनाकार। उनका नाति विश्वमा शल्यक्रियाको सुरुवात गर्ने यही धरतीका थिए, त्यही चतराका। सुश्रुत यहीँका थिए। कसैले तक्षशिलामा गएर पनि ज्ञान पायो होला, कसैले नालन्दामा गएर ज्ञान पायो होला, तर त्यहाँको शिक्षालाई पनि योगदान गर्ने यहीँका ऋषिमुनिहरू थिए। त्यहाँ गएर कतिले गणितको आविष्कार र विकास गरे होला, तर आविष्कारक यहीँका थिए। गीत यहीँ सुरु भएको थियो, सङ्गीत यहीँ सुरु भएको थियो र लय, ताल, छन्द, सुर यी कुराहरू यहीँ सुरु भएका थिए। यो त्यस्तो धरतीका यस विधालाई, सङ्गीतको विधा, वाद्यवादनको विधा, गायनको विधा, नृत्यको विधा अथवा संस्कृतिको विधालाई निरन्तरता दिने सन्दर्भमा आज हामी जसको नाउँमा यो पुरस्कार बाँडिराखेका छौँ, छिन्नलता रमोला देवी हो क्या उहाँको खास नाम होइन, रमोला देवी शाहजी। उहाँले आफ्नो ढङ्गले योगदान गर्नुभएको थियो, अरूले थुप्रै ढङ्गले योगदान गरेका छन्। र आजको समयमा वर्तमानलाई सिँगारिरहेका कलाकारहरू दायाँपट्टि, बायाँपट्टि, अगाडिपट्टि सबै हुनुहुन्छ। म सबैको प्रशंसा गर्न चाहन्छु, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। कला, संस्कृति, सङ्गीत, वाद्यवादन, गायन, यी सबै कुरामा यो ठाउँ त्यसलाई बुझ्न पनि जान्ने, चिन्न पनि जान्ने, त्यसलाई प्रस्फुटित गर्न जान्ने, त्यसलाई विकास गर्न सक्ने यो ठाउँ हो। आज हामी यस ठाउँका यिनै कलाकारहरूको सम्मान गरिरहेका छौँ। यो ठाउँ यस्तो ठाउँ हो, हाम्रै अगाडि कलाकार हुनुहुन्छ, उहाँ नेत्रविहीनको स्थितिमा हुनुहुन्छ, तर उहाँले नेपालमा मात्रै होइन विदेशमा समेत गाएर तहल्का मचाउनु भएको छ। यो यस्तो प्रतिभाको ठाउँ हो। सङ्गीतका सङ्केत चिन्हहरू उहाँले देख्न सक्नुहुन्न, तर देख्न पर्दैन उहाँलाई, त्यसको कहाँनिर कस्तो धुन छ भन्ने कुरा उहाँलाई थाहा छ। त्यसो भएर यो प्रतिभाहरूको देश हो। यहाँका प्रतिभाहरू सम्मानित हुनुभएको छ, म खुसी व्यक्त गर्छु। यस्तो प्रतिभाहरूलाई खोजी खोजिकन सम्मानित गर्ने, प्रशंसित गर्ने, खोजी खोजिकन खानीबाट हिरा निकाले झैँ निकालेर कटिङ गरेर चम्काएर देखाउने त्यो काम छिन्नलता पुरस्कार गुठीले गरिराखेको छ। म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। यो सिलसिला निरन्तर चलिआएको छ 42 वर्षदेखि, यो अगाडि पनि चल्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। र यस गीत पुरस्कार गुठीको निरन्तरताको र सफल र प्रभावकारी निरन्तरताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र अब अहिले मलाई अरू कार्यक्रमहरूमा जानुपर्ने भएको हुनाले ढिलो नगरौँ भन्ने म ठान्छु। म सबैलाई एकपल्ट फेरि आफ्नो ठाउँको योगदानका लागि तपाईँहरूको पार्टिसिपेसन, तपाईँहरूको सहभागिता आफैमा पनि योगदान हो। सबै सहभागीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू हुनुहुन्न थियो भने बाजा बजाउनेहरूले त अभ्यास मात्रै गरे जस्तो हुन्थ्यो, श्रोता कोही छैन भने। गाउनेहरूले पनि रियाज गरे जस्तो मात्रै हुन्थ्यो, श्रोता छैन भने। त्यसकारण सबैको केही नगरी बसेका छौँ हामी त भन्ने होइन, तपाईँहरूको योगदान असाधारण छ। पुरस्कार प्रदान गर्ने, पुरस्कृत हुने, यसलाई रौनक बढाउनेदेखि लिएर सबै साहित्यकार, गीतकार, सङ्गीतकार, गायक लगायत जहाँ वासुदेव त्रिपाठीजी जस्ता मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रा गुरुजी बरालजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ के अरे थुप्रै साथीहरू हुनुहुन्छ। म सबैको प्रशंसा गर्न चाहन्छु र मलाई यहाँ आमन्त्रित गर्नुभयो, विशेष धन्यवाद दिन चाहन्छु संस्थालाई। धेरै धेरै धन्यवाद।
आज सम्मानित हुनुभएका नेपाली गीत र सङ्गीत क्षेत्रका मूर्धन्य स्रष्टाहरू र आजको यस समारोहमा सम्मिलित हुनुभएका नेपाली गीत सङ्गीत क्षेत्रका विख्यात व्यक्तित्वहरू, स्रष्टाहरू र गीत सङ्गीतका प्रेमी विशाल हाम्रो नेपाली गुणग्राही पारखी समुदाय, भद्रमहिला तथा सज्जनवृन्द, आज हाम्रो पुरस्कार वितरण समारोहमा यो हरिशयनी एकादशीको पवित्र दिनमा जन्मिनु भएकी, तुलसी रोप्ने दिनमा जन्मिनु भएकी र सुरुको नाउँ तुलसी भएकी रमला देवी शाह छिन्नलताज्यूको जन्मदिन पनि हो। यस जन्मदिनमा हाम्रो पुरस्कार वितरणको क्रम 42औँ वर्षमा प्रवेश गरेको छ। भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले उद्गार व्यक्त गर्नुभए जस्तै हामीले यो 42 वर्षमा सकेसम्म खोजी खोजी 190 जना गीत सङ्गीतका क्षेत्रका स्रष्टाहरूको सम्मान गऱ्यौँ र छिन्नलताज्यू आफै पनि सुरुमा सङ्गीत रचना गर्नुहुन्थ्यो र गाउनुहुन्थ्यो पनि। गायिका उहाँको प्रमुख व्यक्तित्व थियो। पछि स्वरमा अलिकति समस्या आएपछि उहाँको व्यक्तित्व गीत रचनातर्फ गयो र उहाँका गीतका 77 प्राय अमर गीतका, कालजयी गीतका 4वटा सङ्ग्रह छन्। त्यसपछि अन्त्यमा 38वटा मात्रै गीत उहाँले रचना गर्नुभएको हामीले त्यसलाई प्रकाशित गऱ्यौँ। त्यसले गर्दा मोटामोटीमा 350 अत्यन्त सरल मार्मिक गीतकी रचनाकार छिनलताले नेपाली गीत सङ्गीतको अक्षुण्ण उन्नयनमा आफ्नो सकेको श्रद्धा पुष्पहरू अर्पित गर्दै यो गुठीको थापना गर्नुभयो। हामी त्यो गुठीका संरक्षक अथवा ट्रस्टी विभिन्न पदमा रहेर आजसम्म 42 वर्षसम्म यो परम्परालाई भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले पनि हामीप्रति विश्वास र स्नेहपूर्वक अभिव्यक्त गर्नुभए झैँ यो परम्परा अक्षुण्ण छ। त खालि दुई पटक हामीले यसलाई रोक्यौँ। एउटा स्वर्गीय छिनलताज्यूको देहान्त भएपछि यसलाई रोक्यौँ एक साल, तर त्यो फेरि दुवैलाई जुटाएर सँगसँगै गऱ्यौँ। कोरोना महामारीमा रोक्यौँ, तर त्यसको हरेक वर्षको पुरस्कारलाई निरन्तरता दिँदै आएका छौँ र अहिले पनि हाम्री संरक्षिकाज्यूका स्वर्गीय पति किशोरबहादुर सिंहको देहान्तपछि हामीले एक वर्ष रोक्यौँ पुरस्कार, तर दुवै वर्षको पुरस्कार आज सम्मान समर्पण गर्ने क्रममा हामीलाई प्रधानमन्त्रीज्यूको यति महत्त्वपूर्ण सहभागिता र स्नेह प्राप्त भयो। त्यसका निम्ति हामी सबै कृतज्ञ छौँ। यिनै अभिव्यक्तिहरूका साथ म प्रथमतः स्वर्गीय छिनलताज्यूमा हामी सबैको तर्फबाट कृतज्ञ नेपाली गीत सङ्गीत जगतको तर्फबाट उहाँको यो जन्मदिनमा हामी श्रद्धाञ्जली उहाँप्रति अर्पित गर्दछौँ। साथसाथै आजका सम्मानित स्रष्टाहरूले हाम्रो पुरस्कार ग्रहण गरिदिनु भएकोमा उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ र आज यस विशाल गीत सङ्गीत प्रेमी नेपाली जनसमुदायको सहभागिताको निम्ति पनि हामी गुठीको तर्फबाट आभार व्यक्त गर्दछौँ। र सर्वोपरि भर्खर प्रधानमन्त्री भएको तेस्रो दिनमा शपथ ग्रहण गरेको हालै समयमा पनि प्रधानमन्त्रीज्यूले आफ्नो व्यस्तताका बावजुद हामीलाई सङ्गीत, गीत सङ्गीत क्षेत्रलाई, गीत सङ्गीत जगतलाई यति माया, यति स्नेह दिनुभयो। उहाँको दिलमा नेपाली साहित्य, सङ्गीत, कला, संस्कृतिप्रति अपार प्यार छ। नेपाली ज्ञानको परम्पराप्रति अपार सम्मान छ। त्यसैको अभिव्यक्ति स्वरूप उहाँले हामीले आज यो समय दिनुभयो, हामी कृतज्ञ छौँ। यति भन्दै मेरो मन्तव्य म टुङ्ग्याउँछु।
यहाँहरूको शुभकामना सँगसँगै आएका सुझावहरू पनि मलाई काम गर्नका लागि थप ऊर्जा हुन् भनेर मैले लिएको छु। त्यसलाई ग्रहण गर्दै मैले आफ्नो कामलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। योभन्दा अगाडि हाम्रो यही समितिको मान्य सुमना श्रेष्ठ, जसले मन्त्रालयको जिम्मेवारी पुरा गरेर अब मलाई त्यो जिम्मेवारी प्राप्त भएको छ, हाम्रो समितिले नै यो जिम्मेवारी पाइरहेको सन्दर्भमा उहाँलाई पनि म उहाँले गर्नुभएका जति पनि कामहरू छन्, उहाँले जति कामहरू सम्पन्न गर्नुभयो त्यसको लागि आभार व्यक्त गर्दै थप काम गर्ने जिम्मेवारीसहित म अगाडि बढ्ने प्रतिबद्धता पनि राख्न चाहन्छु। अब धेरै कुराहरू हामीले संशोधनका क्रममा पनि यहाँ राखेका छौँ, मान्यज्यूहरूले राख्नु भएको छ। जति समस्याहरू शिक्षा क्षेत्रभित्र छ त्यसको बारेमा यो समिति पूर्ण रूपमा अवगत छ। शिक्षाभित्र रहेका हाम्रा व्यथिति भनौँ वा समस्या भनौँ त्यसमा हामी सबै अवगत छौँ। यो हामी सबै बसेर, हामी मान्य सदस्यहरू र सरकार सबै बसेर यसलाई चाहिँ कसरी निराकरण गर्ने भन्ने कुरामा यहाँहरूले दिनुभएको सुझाव र सल्लाहकै आधारमा म अगाडि बढ्ने नै हो। किन भन्दा नेपाल सरकार भनेको व्यवस्थापिका र कार्यपालिका बिचको सहकार्य र समन्वय बिना हामीले केही पनि जनतालाई नतिजा दिन सक्छौँ भन्ने मलाई लाग्दैन। त्यसैले व्यवस्थापिका र कार्यपालिका बिचको कसरी सदाशयता निर्माण गर्ने, कसरी हामी एक अर्कोसँग सामञ्जस्यता कायम गर्दै अगाडि बढ्ने भन्ने सन्दर्भमा आज मैले पुरै समय समितिमा बस्छु भनेरै आएको थिएँ, तर अब कामको धेरै दिन नभएको कारण मन्त्रालयमा पनि चाप हुने, भेट्न खोज्ने यो विभिन्न कुराले म करिब करिब 2.5 घन्टादेखि 3 घन्टा दिएँ भने त पुग्छ भन्ने लागेर मैले समय छुट्याएँ। त्यति समय बस्ने प्रयास पनि गरेँ, तर पनि म पूर्ण रूपमा समितिमा बस्न सकिनँ भने मलाई क्षमा गर्नुहोला। र हाम्रो मन्त्रालयको सचिवज्यू लगायत सहसचिवज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले थप कुराहरू यहाँहरूलाई राख्नुहुनेछ। म दुई तिनवटा कुरा यहाँ राख्न चाहन्छु।
आज म करिब 3 दिन भयो भन्ने लाग्छ जिम्मेवारी लिएको। मन्त्रालयसँग मैले अन्तर्क्रिया गर्ने कुरा एक हिसाबले मैले सम्पन्न गरेको छु। त्यो सँगसँगै मैले मानव स्रोत विभाग, त्यसै गरी हाम्रो विश्वविद्यालय अनुदान आयोग र मैले पाठ्यक्रम विकास केन्द्रसँग पनि अन्तर्क्रिया गरिसकेको छु। र मैले खास गरी परीक्षा बोर्डले केही कामहरू हामी गर्दैछौँ भनेको कारण परीक्षा बोर्डसँग अब आज वा भोलि, आज सम्भव हुँदैन होला, भोलि बस्ने अथवा पर्सिसम्म हामी परीक्षा बोर्डसँग बसेर उहाँहरूको के कार्ययोजना छ र उहाँहरूले अबको एसईको जुन हामीले भनेका छौँ पूरक परीक्षा, त्यसलाई कसरी हामी व्यवस्थित गरेर जान्छौँ भन्ने सवालमा उहाँहरूसँग पनि हामी छलफल गर्नेछौँ। र यहाँहरूले उठाउनुभएका जति पनि प्रश्नहरू छन् ती प्रश्नमा टेकेर मैले उहाँहरूसँग थप सरसल्लाह गर्नेछु भन्ने कुरा म आज जाहेर गर्न चाहन्छु। दुईटा कुरा मैले यहाँ भन्नै पर्छ भन्ने लाग्छ। नेपाल सरकारको मूल काम भनेको शिक्षा मन्त्रालय भनेको सरकारको एउटा निकाय हो। शिक्षा मन्त्रालयको मूल दायित्व भनेको शिक्षासँग सम्बन्धित रहेको, चाहे उच्च भनौँ, चाहे हामी विशेष शिक्षा भनौँ, चाहे विद्यालय शिक्षा भनौँ, शिक्षाका जति पनि तहगत कुराहरू छन् त्यसमा नेपाल सरकारको एउटा मन्त्रालयको हिसाबले शिक्षा मन्त्रालयले पूर्ण दायित्व लिनुपर्छ। हामीले हाम्रो ऐनको व्यवस्था अनुसार मन्त्रालयले कसरी काम गर्ने भन्ने कुरामा हामीले कार्ययोजना तयार गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। आज हामीसँग भएको, अघि पनि भनियो, निःशुल्क अनिवार्य निःशुल्क शिक्षा ऐन छ। मैले हिजो मन्त्रालयमा छलफल गर्दा पनि भने, अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराको खाका अब मन्त्रालयले बनाउनुपर्छ। मन्त्रालयले त्यो बनाएर अगाडि जानुपर्छ। हामीले ऐन बनिरहेको सन्दर्भमा त्यसलाई कसरी म्याचिङ गरेर लैजाने, विद्यालय शिक्षा ऐन हामी बनाउँदैछौँ, विद्यालय शिक्षा ऐन बनाउँदा यो ऐनलाई कसरी म्याचिङ गरेर जाने भन्ने कुरामा पनि हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ। अनिवार्य निःशुल्क शिक्षा ऐनको एउटा चाहिँ भावलाई हामीले कार्य प्रारम्भ गर्दा कसरी सुरु गर्ने भन्ने बारेमा पनि हामी छलफल प्रारम्भ गर्दैछौँ। त्यसलाई कार्यान्वयन गर्नका लागि स्थानीय प्रदेशसँग पनि हामी छलफल गर्छौँ र एउटा कम्तीमा पनि एक महिनाभित्रमा हामीले एउटा खाका दिनुपर्छ भन्ने कुरा हामीले सोचेका छौँ। दोस्रो कुरा भनेको आज पनि एसईको कुरा असाध्यै महत्त्वपूर्ण रूपमा उठेको छ, किनकि नतिजासँग उठेको विषय हो। र मलाई के लाग्छ भन्दा एसईको नतिजा भनेको हाम्रो प्रारम्भिक तहदेखिकै त्यसको चाहिँ एउटा निरन्तरता हो भन्ने मलाई लाग्छ। हामीले 1 देखि 5 सम्म कसरी पढायौँ, 1 देखि 8 सम्म कसरी पढायौँ र हामीले खास गरी प्रारम्भिक बाल विकास शिक्षालाई हामीले कसरी कतिसम्म मजबुत गरेका छौँ कि छैनौँ, अनि हामीले 1 देखि 8 सम्म कुन खालको हाम्रो शिक्षण सिकाइ छ र त्यसको एउटा नतिजा चाहिँ एसईई हो भनेर मैले भन्ने कुरा मैले संसदमा पनि हिजो बोलेको छु र आज पनि म यो कुराप्रति प्रतिबद्ध छु। र म यहाँ के भन्न चाहन्छु भने ओभरअल हाम्रो आजको शिक्षण प्रणाली छ त्यसलाई हामीले रिभ्यू गर्न जरुरी छ। त्यो रिभ्यू गर्ने कुरामा मूल्याङ्कन प्रणालीलाई कसरी रिभ्यू गर्ने भन्ने सवालमा मैले पाठ्यक्रमसँग पनि, परीक्षासँग पनि र सिङ्गो मन्त्रालयको टिमसँग बसेर छलफल गर्दैछु। यसको बारेमा करिब करिब 15 दिनमा हामी एउटा नतिजा निकालेर अगाडि जाने गरी अगाडि बढ्नेछौँ। तर एसईको बारेमा हामीले छिटै अब यसको पूरक परीक्षादेखि हामीले केही कामहरू गर्नुपर्ने हुँदा त्यसलाई व्यवस्थित गर्नुपर्नेछ। त्यो काम हाम्रो पहिलो प्राथमिकता हुनेछ। र म आज के मात्रै भन्न चाहन्छु भन्दा अब हामीले प्राथमिकताहरू सेट गरेर जानुपर्छ। हाम्रा समस्याहरू थुप्रै छन्, तर आजका अहिले तत्काल गर्नुपर्ने हाम्रो प्राथमिकता के हो र दीर्घकालीन प्राथमिकता के हो भनेर हामीले सेट गरेर जानुपर्छ। त्यसो गरियो भने त्यसले नतिजा दिन्छ र त्यो नतिजा दिँदा आज केही समयका लागि एजेन्डा मात्र होइन, हामीले संस्थागत हिसाबले त्यसलाई कसरी सुदृढ गर्दै जाने, दिगो ढङ्गले कसरी समाधान गर्दै जाने भन्नेतर्फ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसतर्फ गम्भीर भएर मन्त्रालय अगाडि बढ्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म एउटा कुराप्रति सिङ्गो समितिलाई म अनुरोध गर्न चाहन्छु, यो विद्यालय शिक्षा विधेयक जुन आज सबैको चासोको विषय बनेको छ र आजबाट यो एक प्रकारले छलफल पनि प्रारम्भ भएको छ, यसको निरन्तरता होस् र विद्यालय शिक्षा विधेयक कम्तीमा पनि समितिले हामी यति समयसम्म सम्पन्न गर्छौँ भनेर एउटा कमिटमेन्ट गरोस्। त्यो कमिटमेन्टलाई मैले मेरो ठाउँबाट, मन्त्रालयले मन्त्रालयको ठाउँबाट जति सहयोग गर्न सक्छ हामी सहयोग गर्नेछौँ। यहाँहरूको तत्परता तदारुकतामा हामी कहीँनिर पनि बाधक बन्ने छैनौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यो विधेयक हामीले बनायौँ भने शिक्षा क्षेत्रलाई हामी मजबुत बनाउन सक्छौँ, आज उठेका धेरै व्यथितिका कुरालाई हामी अन्त्य गर्न सक्छौँ भन्ने लाग्छ। त्योतर्फ हामी सबै जिम्मेवार भएर लागौँ भन्ने कुरा पनि म मान्य सदस्यहरू र मान्य सभापतिज्यू मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु। र म के कुरा अनुरोध गर्न चाहन्छु भन्दा खास गरी हामीले आज सरकारले गरेका जति पनि राम्रा कामहरू छन् त्यसलाई ओन गर्दै जाउँ।
के कमी भए, के कमजोरी भए भन्ने कुराको समीक्षा गरौँ र भावी दिनको योजना बनाऊँ भनेर गयौँ भने मलाई लाग्छ केही न केही नतिजा हामी शिक्षा क्षेत्रमा निकाल्न सक्छौँ। उच्च शिक्षामा पनि धेरै समस्या कहाँ छ भन्दा एउटा हाम्रो टाइमलाइनलाई हामीले म्यानेज गर्न सकेका छैनौँ। उच्च शिक्षामा अहिले क्यालेन्डर बनाएर अब काम सुरु गर्नुपर्छ भनेर त्रिभुवन विश्वविद्यालयले आफ्नो एउटा क्यालेन्डर बनाएर काम सुरु गरेको छ, जुन कुरा हिजोदेखि नै नभएको होइन, विश्वविद्यालयमा थियो, तर आज जुन कमिटमेन्टका साथ अगाडि बढ्नुपर्छ भनेर त्रिभुवन विश्वविद्यालयले आफ्नो एउटा मान्यता अगाडि सारेको छ, त्यसलाई पनि हामीले निरन्तरता कसरी दिने, त्यसलाई पालना कसरी गराउने भन्ने कुरामा हामी लाग्नेछौँ। त्यो सँगसँगै आज भर्खरै अहिले हाम्रो मान्यहरूले यहाँ राख्नुभयो, खास गरी गाइनोकोलोजी र अब्सटेट्रिक केयरका विद्यार्थीहरूले जुन उनीहरूको करिकुलम र उनीहरूको चाहिँ जुन ट्रान्सक्रिप्टमा देखिएको भिन्नता, करिकुलम अनुसार ट्रान्सक्रिप्ट नबनेका कारण उनीहरू फेल हुनुपर्ने जुन अवस्था बन्यो, त्यसको बारेमा म समितिमा हुँदा नै छलफल भइसकेको र एउटा खालको निष्कर्ष त्यसले निकालिसकेको छ। त्यो कुरालाई ओन गरिसकेको छ विश्वविद्यालयले पनि। हामी त्यसलाई पनि कार्यान्वयन गर्ने गरी अगाडि जानेछौँ। मन्त्रालयले त्यसमा पनि जिम्मेवारी लिनेछ। मैले मन्त्रीका हैसियतले त्यसलाई पनि मैले जिम्मेवारी लिनेछु। र म के भन्न चाहन्छु भन्दा हामीले खास गरी शिक्षा क्षेत्रभित्र धेरै समस्या छ भन्ने कुरा मन्त्रालयले बोध गर्यो भने मात्रै हामीले समाधान दिन सक्छौँ। होइन सबै कुरा राम्रो छ भनेर गयौँ भने हामी समाधान दिन सक्दैनौँ। समस्या छ, त्यो समस्यालाई समाधान गर्ने गरी मन्त्रालय अगाडि बढ्नुपर्छ भन्ने कुराप्रति प्रतिबद्धता हामीले व्यक्त गऱ्यौँ भने मात्रै हामी समस्याको समाधान दिन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले मन्त्रालयले केही योजना बनाएर अगाडि बढ्नेछ। अगाडिका नीतिगत र ऐनसम्मत निर्णयहरूलाई सरकार अविच्छिन्न उत्तराधिकार भएको कारण, म अविच्छिन्न उत्तराधिकारी भएका कारण अगाडिका निर्णयहरू जुन ऐन कानुन सम्मत छन् त्यसलाई म पालना गरेर अगाडि बढ्नेछु। एजेन्डाका रूपमा आएका कतिपय कुराहरू चाहिँ एजेन्डा डिफ्रेन्ट हुन्छ, मन्त्री अनुसार एजेन्डा डिफ्रेन्ट हुनसक्छ, बुझाइ डिफ्रेन्ट हुनसक्छ, त्यसलाई हामी फेरि पनि बसेर सरसल्लाह गरेर पनि धेरै काम गर्न सक्छौँ। मैले मान्य सुमनासँग छलफल पनि गरिसकेका छु, हामी बसेर सँगै काम गर्नुपर्छ। उहाँ मात्रै होइन, समितिका सम्पूर्ण मान्य सदस्यहरू, मान्य सभापतिज्यूसँग म सहकार्य समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सबै सञ्चारकर्मी मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, सिङ्गो समितिलाई आभार व्यक्त गर्न चाहन्छु। आज मैले धेरै कुरा भन्नुभन्दा पनि यहाँले दिनुभएको सुझावलाई ग्रहण गर्दै अगाडि बढ्ने प्रतिबद्धता।
अन्तर्गत चिकित्सा शिक्षा विधाका गाइनोकोलोजी एन्ड अब्स्ट्रक्टिभ्समा एमडी गर्नुभएको र एमडीको फाइनल इयर फेज 3 को एक्जाम दिनुभएका विद्यार्थीहरूमा 10 जना विद्यार्थीहरूको चाहिँ निवेदन हाम्रो समितिमा परेको थियो। त्यसपछि हाम्रो उपसमिति गठन भएको थियो, जसले चाहिँ यसमा छानबिन गर्यो। निवेदन छानबिन अध्ययन तथा सुझाव उपसमिति, जसको संयोजन हाम्रो अहिलेको मन्त्रीज्यू विद्या भट्टराई मान्यज्यूले नै गर्नुभएको थियो र हामी त्यसमा गहन रूपले हामीले सम्पूर्ण त्यहाँका स्टेक होल्डर्सहरूसँग मिटिङ राख्यौँ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति, डिन, रेक्टर, परीक्षा नियन्त्रण कार्यालय, करिकुलम हेड, गाइनी अप्सको एचओडी, निवेदक विद्यार्थीहरू र हामी उपसमितिका मान्य सदस्यहरू सहित हामीले चाहिँ छलफल गऱ्यौँ। त्यो छलफलको क्रममा हामीले के थाहा भयो भन्दाखेरि
मान्यज्यूलाई यो एजेन्डै छ हाम्रो आज।
हजुर, मन्त्रीज्यू नजाँदैखेरि यो चाहिँ हामीले आज निर्णय गरेर निर्देशन पठाउनु पर्ने कारणले मैले यहाँ राख्न चाहेँ।
ठिक छ, अब ल म।
र त्यसमा हामी समितिलाई नै जानकारी गराउनु पर्ने कारणले नै मैले यहाँ भन्दैछु। समितिलाई के जानकारी गराउन चाहन्छु भने त्रिभुवन विश्वविद्यालयको मेडिकल एजुकेसन अन्तर्गतको गाइनी अब्सको चाहिँ ट्रान्सक्रिप्ट के भएको रहेछ, ट्रान्सक्रिप्टको ढाँचा नमिलेको रहेछ। करिकुलम हामीले हेऱ्यौँ, करिकुलम उहाँहरूलाई 2015 को करिकुलम, स्ट्याम्प्ड करिकुलम हातमा दियो एडमिसनको टाइममा, र वेबसाइटमा भएको करिकुलम पनि अर्को डिफ्रेन्ट करिकुलम थियो र त्यो डिफ्रेन्ट करिकुलम पनि अपडेटेड नभएको, तर विद्यार्थीहरूले पढेर आएको करिकुलम चाहिँ वेबसाइटको हेर्दाखेरि पनि र उहाँहरूलाई दिएको स्ट्याम्प्ड करिकुलम हेर्दा पनि दुवै अन्तर्गत चाहिँ उहाँहरू पास हुनुहुन्छ, तर उहाँहरूको ट्रान्सक्रिप्टमा फेल भनेर आयो। किनभने करिकुलममा चाहिँ के रहेछ भने थ्योरीको एग्रिगेटमा पास हुने र प्र्याक्टिकलको एग्रिगेटमा पास हुने, तर ट्रान्सक्रिप्ट आउँदाखेरि उहाँहरूलाई के भयो, इन्डिभिजुअल सब्जेक्टमा चाहिँ उहाँहरूलाई मार्क्स दिएको कारणले उहाँ फेल हुने स्थितिमा पुग्नुभयो। त्यसपछि हामीले यो विभिन्न स्टेक होल्डर्ससँग मिटिङ गरेपछि उहाँहरूले रियलाइज पनि गर्नुभएको छ यो त्रुटि भएको छ। किनभने त्रुटि अब उहाँहरूले एक ढङ्गले स्वीकारोक्ति पनि हामीले महसुस गऱ्यौँ। त्यहाँ चाहिँ करिकुलम अनुसार ढाँचा नमिलेको चाहिँ स्वीकार्नु भएको छ। यो विद्यार्थीहरूलाई हामीले पास गराइदिनु भनेको होइन कि ढाँचा मिलाउनुहोस्, ट्रान्सक्रिप्टको ढाँचा मिलाउनुहोस् भनेर हामीले निर्देशन दिन सक्ने नै स्थिति छ समितिको तर्फबाट भनेर भन्न चाहन्छु। र यो अलिकति निर्णयमा अलिकति करेक्सन पनि मैले यहाँ खोज्न चाहेँ। निर्णयमा केही करेक्सनहरू गर्नुपर्नेछ, किनभने हामीले एमडीको गाइनी अब्सको ट्रान्सक्रिप्टको ढाँचा सच्याउनु भन्दै गर्दा यो शैक्षिक सत्र यो फेज 3लाई समेट्ने गरी भनेर यहाँ उल्लेखै गर्नुपर्ने हुन्छ। साथै यहाँ उपसमितिका सदस्यज्यूहरू जो उपस्थित हुनुहुन्थ्यो उहाँहरूको पनि यहाँ सूचीकृत गरियोस् भनेर भन्न चाहन्छु। र आगामी दिनमा हुने करिकुलमको परिवर्तन अनुसार चाहिँ ट्रान्सक्रिप्ट फेरि मिलाउनु पर्छ भन्ने कुरामा पनि यो निर्णयमा समेट्न जरुरी छ। यो निर्णय फाइनल हुन अगाडि नै मैले यो कुरा किन मन्त्रीज्यू उपस्थित हुँदै गर्दाखेरि राखेको भने अस्ति पनि अलिकति करेक्सन चाहिन्छ भनेर सचिवज्यूलाई यो जानकारी गराएको थिएँ। यहाँ करेक्सन भएको रहेनछ, त्यो अलिकति करेक्सन गरेपछि मात्र यसलाई फरवर्ड गरौँ भनेर म यहाँ राख्न चाहन्छु। यसरी अब भनौँ न विद्यार्थीहरूलाई करिकुलम रङ प्रोभाइड गर्दा उहाँहरूको राइट टु इन्फर्मेसन भायोलेट भएको थियो। र अर्को चाहिँ के भन्दा उनीहरूलाई misguide of information and curriculum हुँदै गर्दाखेरि उनीहरूले प्राप्त गरेको मार्क्सको आधारमा उनीहरूलाई चाहिँ आफैले मिस इन्फर्मेसन दिने अथोरिटी नै रेस्पोन्सिबल नभइदिएर उनीहरूलाई फेल गराउने स्थितिमा हामीले चाहिँ पुर्याउनबाट यो चाहिँ एउटा सोल्युसन हामीले दिनुपर्छ उहाँहरूलाई। यो स्थिति हुँदाखेरि अन्याय हुन्छ भनेर यहाँ राख्न चाहन्छु। यो निर्णयमा अलिकति करेक्सन गरेपछि मात्रै फरवर्ड गरौँ होला भनेर भन्न चाहन्छु। धन्यवाद।
यहाँले व्यक्त गर्नुभएको अभिव्यक्तिलाई मैले राम्रोसँग नोट डाउन पनि गरेको छु। अध्यक्षज्यूले हस्तान्तरण गर्नुभएको यो मेरो विचारमा यसलाई ज्ञापन पत्र नै भन्नु पर्ला। यो ज्ञापन पत्रलाई पनि दोहोऱ्याएर पढेको छु। सरकारवाला ठाउँहरूमा अन्डरलाइन गरेको छु। म दोहोऱ्याएर भन्छु, यहाँहरूको कुरालाई मैले ध्यानपूर्वक सुनेको छु। सरकार अभिभावकको भन्ने विश्वासको साथमा हामीले जिम्मेवारी लिएको लगत्तैपछि आज तेस्रो दिन यहाँहरू यो विश्वासको साथमा आफ्ना मागहरू अपेक्षाहरू लिएर यहाँ उपस्थित हुनुभएको छ। सरकारप्रतिको यो विश्वास, यो भरोसाको प्रति पनि म यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र सुरुमा म के बताउन चाहन्छु भने तपाईँहरूको यो विश्वास टुट्न दिने छैन। तपाईँहरूको यो भरोसामा कुनै पनि प्रकारको समस्या आउन दिने छैन भनेर म विश्वास दिलाउन चाहन्छु। तपाईँहरू मार्फत समस्त निजी क्षेत्रलाई, एफएनसिसिआई मार्फत समस्त निजी क्षेत्रलाई म यो कुरामा विश्वास दिलाउन चाहन्छु कि तपाईँहरू सरकार छ, सरकार अभिभावकको भूमिकामा छ, समस्या सुन्छ, समाधान दिन्छ भन्ने विश्वासको साथमा आफ्ना पेसा व्यवसायमा लाग्नुहोस् र आफ्नो पेसा व्यवसायको माध्यमबाट, उद्योगको माध्यमबाट, व्यवसायको माध्यमबाट राष्ट्र निर्माणमा योगदान दिनुहोस्। तपाईँहरू आफै पनि सफल उद्यमी व्यवसायी बन्नुहोस् र सम्मानित व्यवसायीको हैसियत तपाईँहरूले आर्जन गर्नुहोस् भनेर म शुभकामना दिन चाहन्छु। जहाँसम्म यहाँले राख्नुभएका विषयहरू छन्, म सुरुमा एउटा चिज राख्न चाहन्छु कि अहिले चाहिँ यो पछिल्लो दिनमा डिमान्ड घटेको छ, प्रडक्सन घटेको छ, सप्लाई घटेको छ, इम्पोर्ट घटेको छ, एक्सपोर्ट घटेको छ, रेभेन्यू घटेको छ, यो पुँजीगत खर्च घटेको छ, सबै घटेको घटेको घटेकै छ। एक दुईवटा इन्डिकेटर्सहरू, खास गरी बाह्य क्षेत्रका केही इन्डिकेटर्सहरू सकारात्मक छन्। हामीसँग विदेशी मुद्राको सञ्चित सुविधाजनक अवस्थामा छ। हामीसँग चाहिँ रेमिटेन्सको आप्रवाह तुलनात्मक रूपले बढेको छ। मुद्रास्फीति तुलनात्मक रूपले कन्ट्रोलको अवस्थामा छ। यस्ता केही इन्डिकेटर्सहरू छन्, तर अरू चिजहरू खास गरिकन डिमान्ड, सप्लाई, प्रडक्सन, रोजगारी, इम्पोर्ट, एक्सपोर्ट जस्ता चिजहरू घटेका छन्। त्योभन्दा पनि मैले चिन्ता गरेको कुरा के छ भने मान्छेको मनोबल टुटेको छ। सबै समस्याको समाधान भेटिन्छ, तर मनोबल टुट्यो भनेदेखि र टुटेको मनोबललाई जगाउन सकिएन भनेदेखि कुनै पनि समस्याको समाधान हुन सक्दैन। त्यस कारणले अहिले चाहिँ म के देखिरहेको छु भने मानिसहरूको मनोबल टुटेको छ, उद्योगीहरूको व्यवसायहरूको मनोबल टुटेको छ। मैले व्यक्तिगत रूपमा पनि हामीहरू कहिले चाहिँ सडकमा हुन्छौँ, कहिले सरकारमा हुन्छौँ, कहिले पार्लियामेन्टमा हुन्छौँ, जहाँसुकै हौँ, तर फरक फरक ठाउँमा भए पनि हामीले चाहिँ यही समाजका समस्याहरू सुन्छौँ हामीले र साथीले राख्नु पनि भन्छ। मैले निजी क्षेत्रका साथीहरूसँग बसेर कुरा गर्दा आम रूपमा के भन्नुहुन्छ भने हामी हाम्रो उद्योगलाई, हाम्रो व्यवसायलाई एक्सपान्सन गर्ने भन्ने कुरा सोच्न छोडिदिएका छौँ। अहिले कसरी सर्भाइभ हुने, कसरी टिक्ने, कसरी सामान भुक्तानी गर्ने, कसरी ब्याज भुक्तानी गर्ने, कसरी किस्ता भुक्तानी गर्ने, कसरी ब्ल्याकलिस्टमा पर्नबाट जोगिने, कसरी टिक्ने, कसरी बच्ने, विस्तार गर्ने, उत्पादन बढाउने, आम्दानी बढाउने, ट्याक्सको आफूले तिर्ने आफ्नो ट्याक्सको दायरा बढाउने, त्यो त परको कुरा, कसरी सर्भाइभ हुने भन्ने चिन्ताबाट निजी क्षेत्र चाहिँ अहिले चाहिँ प्रभावित भएको मैले पाएको छु। र यो र मनोबल टुट्दै गरेको जस्तो मैले देखेको छु। म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो समस्याको समाधान, यहाँले भोग्नुभएको समस्याको समाधान खोज्ने काममा सरकारले नेतृत्व गर्छ, तपाईँहरूसँग परामर्श गर्छ, तपाईँहरूको साथ, समर्थन, सहयोग, सुझाव लिएर समस्याको समाधान खोज्छ। तपाईँहरूले आफूलाई निरीह, कमजोर, असहाय, अशक्त नठान्नुहोला, एक्लै नठान्नुहोला। तपाईँहरू चाहिँ पल्लो किनारामा, नदीको पल्लो किनारामा, हामी ओल्लो किनारामा छैनौँ। हामी एउटै नदी प्रणालीमा प्रवाहित छौँ। बग्यौँ भने सँगै बग्छौँ, डुब्यौँ भने सँगै डुब्छौँ, उत्र्यौँ नदी पार गऱ्यौँ भने सँगै गर्छौँ। एक्लै सम्भव छैन। हामीले निजी क्षेत्रको योगदान अर्थतन्त्रमा कति प्रतिशत छ, रोजगारीमा कति प्रतिशत छ, डेटा आज पनि यहाँले स्मरण गर्नुभयो। निजी क्षेत्रको योगदानलाई हामीले चाहिँ अन्डरमाइन गर्न सक्दैनौँ, अन्डरमाइन गर्न हुँदैन। त्यस अर्थमा यहाँले प्रस्तुत गर्नुभएका प्रत्येक समस्याको समाधान छ भनेर म बताउन चाहन्छु र यी समस्याको समाधानका निम्ति यहाँहरूसँग सँगै बसेर तपाईँहरूले चाहिँ यहाँ ज्ञापन पत्र दिनुभयो, अब म चाहिँ समस्याको समाधान तपाईँहरूकोमा पत्र लेखेर पठाउँछु भन्ने होइन। आजै त सायद हामीले चाहिँ सबै विषयमा छलफल गरेर निष्कर्षमा पुग्न सक्दैनौँ होला। म यहाँहरूसँग एउटै टेबलमा बसेर छलफल गर्न, एकै ठाउँमा समाधान खोज्नु, मैले खोजेको समाधान तपाईँलाई मान्ने भने तपाईँले खोजेको समाधान मलाई मान्ने हुने गरिकन, अर्थात् सरकारले खोजेको समाधान निजी क्षेत्रलाई मान्ने हुने, निजी क्षेत्रले खोजेको समाधान सरकारलाई मान्ने हुने गरिकन समस्याको समाधान खोज्नुपर्छ, खोज्न सकिन्छ भन्ने त्यो विश्वास यहाँलाई म दिलाउन चाहन्छु। र म सुरुमा के आग्रह गर्न चाहन्छु भने यहाँहरू यो कार्यकक्षबाट आफ्ना घरमा, इन्डस्ट्रीमा, व्यवसायमा फर्किँदै गर्दा एउटा चाहिँ विश्वास बोकेर फर्किदिनुहोस्। निजी क्षेत्रलाई, समस्त निजी क्षेत्रलाई उत्साहित गर्ने त्यो सन्देश बोकेर फर्किदिनुहोस् भन्ने म सुरुमा यो आग्रह गर्न चाहन्छु। अब कति समस्याहरू सङ्ग्रहित रूपमा रहेका छन्, जस्तो यहाँले चाहिँ भन्नुभएको छ, अलिक पोइन्ट आउट गरेर भन्ने हो भनेदेखि निजी क्षेत्रलाई सरकारले कुनै लगानी नगरिकन पोलिसीबाट पनि एड्रेस गर्न सक्छ। मूलत गर्ने पोलिसीबाटै हो, होइन? हामीले सरकारले एड्रेस गर्ने, निजी क्षेत्रलाई एड्रेस गर्ने मूलत पोलिसीबाटै हो। सरकारले त होला कहिलेकाहीँ इन्सेन्टिभ देला, कहिलेकाहीँ इन्करेज गर्ला, होइन? एक्सपोर्ट प्रमोसनका निम्ति थोरै लाग्नुहोस् न, इन्डस्ट्री एक्सपोर्ट हुन सक्ने खालका इन्डस्ट्रीमा लाग्नुहोस् भनेर केही इन्करेज गर्ला, त्यो एउटा चिज हो। अथवा त्यस्तै केही लघु उद्यमी महिलाहरू, महिला उद्यमी, साना उद्यमीहरूका निम्ति केही त्यस्तो चिजहरू गर्ला, यो सेकेन्डरी कुरा। तर मुख्य रूपले चाहिँ सरकारले नीतिबाटै सम्बोधन गर्ने हो, नीतिबाटै नीतिगत रूपमै चाहिँ यहाँहरूका समस्यालाई सम्बोधन गर्ने हो र सघाउने हो। सक्छ, सघाउन सक्नुपर्छ। त्यसका लागि म के भन्न चाहन्छु भने नीतिगत रूपमा सरकारले यहाँहरूलाई सघाउने भनेको के हो त, होइन? त्यो हामी एक्लै ब्रह्मज्ञानी भएर त्यसपछि गर्ने कि यहाँहरूसँग छलफल गरेर तय गर्ने? ल, नीतिगत रूपमा सघाउने के सघाउने त? म यहाँहरूसँग आज त होइन, तर म आफै आज यहाँहरू आउनुभयो, मैले हार्दिक रूपमा स्वागत गरेँ। अर्कोचोटि म यहाँहरूलाई बोलाउनेछु, छिटै बोलाउनेछु र यहाँहरूसँग एउटा एउटा विषयमा अलग अलग छलफल गर्ने हिसाबले बोलाउनेछु। नीतिगत रूपमा सरकारले सहयोग गरोस् भनेको के हो, कुन नीतिमा कस्तो सहयोग, यहाँहरू सोचेर आउनुहोला। यहाँहरूको प्रस्तावमा रेस्पोन्स गर्ने त्यो मनस्थितिका साथ, तयारीका साथ हामी पनि आउनेछौँ। त्यस हिसाबले चाहिँ जान सकिन्छ नीतिगत रूपमा गर्ने कुरा। कि यो प्रोटोकलको कुरा मैले यसलाई धेरै ठुलो ठान्दिनँ, यद्यपि यहाँहरूलाई त्यसले फिल भएको छ, त्यसलाई पनि हामी सम्बोधन गर्न सक्छौँ। यहाँले खास गरी एउटा विशेष एउटा निजी क्षेत्रका समस्यालाई को समाधान गर्न खोज्ने एउटा चाहिँ संयन्त्रको पनि डिमान्ड गर्नुभएको छ। संयन्त्र बनाउन असम्भव हुन्छ, अनुचितै हुन्छ पनि म भन्दिनँ, तर मैले चाहिँ बुझेको कुरा के हो भनेदेखि यहाँहरूले चाहिँ एउटा सार्थक संवाद खोज्नु भएको छ, समाधान निस्किने संवाद खोज्नु भएको छ। त्यो संरचना बनाए पनि त्यसले चाहिँ प्रभावकारी ढङ्गले काम गरेन भने के अर्थ छैन। अनि सार्थक संवाद गर्ने हो भनेदेखि यहाँहरूसँग बसेर छलफल गरेर समाधान खोज्न सकिन्छ। यो मेरो विचारमा संयन्त्र बनाउने नबनाउने भन्ने त्यति ठुलो कुरा होइन। ठुलो कुरा के हो भने यहाँले पोइन्ट आउट गर्नुभएका समस्याहरूमा केन्द्रित भएर छलफल गरौँ र समाधान खोजौँ भन्ने यहाँहरूको यो एप्रोच चाहिँ लाई म चाहिँ सम्मान गर्छु। र समस्या थाती राख्ने, पेन्डिङ पेन्डिङ पेन्डिङको जुन स्थिति रहने गरिरहेको छ त्यो होइन। समस्या आउँछ, छलफल गर्छौँ, समाधान गर्छौँ, अगाडि बढ्छौँ। समस्या आउँछ, छलफल गर्छौँ, अगाडि बढ्छौँ। दशकौँ पुराना समस्याहरूको स्मरण गरेर प्रताडित भइरहने स्थितिको अन्त्य गर्छौँ। यो चाहिँ तपाईँहरूले खोज्नुभएको कुरा यो हो मुख्य रूपले भन्ने मलाई लाग्छ। त्यसका निम्ति सरकार तयार छ भन्ने कुरा म बताउन चाहन्छु। अब जस्तो बेला बेलामा चाहिँ यो पोलिसीमा स्थायित्वको कुरा, मर्जर एक्विजिसनका निम्ति सुविधा दियो, पछि फेरि बजेटबाट हटाइयो, यस्ता कतिपय पोलिसीमा अस्थिरताका कुराहरू पनि छन् भन्ने कुरा यहाँले राख्नु भएको छ। भूत प्रभावी कानुनको कुरा यहाँले गर्नुभएको छ। भूत प्रभावी कानुन चाहिँ दुईवटा सन्दर्भमा मात्रै बनाउन पाइन्छ, एउटा दुईवटा हुँदैन, मुख्य गरिकन एउटा विषयमा मानवता विरुद्धको जघन्य अपराधमा मात्रै भूत प्रभावी कानुन बनाउन पाइन्छ, नभएदेखि अरू विषयमा भूत प्रभावी कानुन बनाउन पाइँदैन। यो अहिले सरकार आयो यस दृष्टिकोणमा चाहिँ प्रतिबद्ध छ। म यहाँलाई बताउन चाहन्छु, हामी भूत प्रभावी कानुन बनाएर हिजोका काम, हिजोका गतिविधि, हिजोको चाहिँ उत्पादन, हिजोको समस्यालाई आज कानुन बनाएर ट्रिट गर्ने त्यो सोचमा सरकार छैन, हुँदैन। हिजो के भएको थियो त्यतातिर अहिले नजाउँ। मुख्य रूपले भूत प्रभावी कानुनको सन्दर्भमा सरकारको दृष्टिकोण के हो भने मानवता विरुद्धको जघन्य अपराध जस्ता विषयहरूमा भूत प्रभावी कानुन बनाउन सकिन्छ, नभएदेखि अरू विषयमा चाहिँ त्यसरी जानु हुँदैन भन्ने नै हो। पहिला थुन्ने पछि सुन्ने, एउटा चाहिँ यहाँले निजी क्षेत्रको बिचमा एउटा चाहिँ बडो निरन्तर चर्चामा रहिरहने एउटा चाहिँ विषय छ, पहिला थुन्ने अनि सुन्ने। हाम्रा कतिपय यदि हाम्रा कानुनी प्रबन्धहरूमा समस्या छ भने म यहाँहरूसँग छलफल गर्न चाहन्छु। पहिला थुन्न प्रेरित गर्ने, पछि सुन्न प्रेरित गर्ने कानुनी प्रबन्ध काहीँ छ भने, त्यो कानुनी प्रबन्धका कारणले यो भएको छ भने त्यस्ता कानुनहरूमा रिभिजन गर्न छ भने सँगै बसेर छलफल गरौँ, लैजान सकिन्छ। होइन, कानुनको व्यवहारिक र लचिलो प्रयोग पनि हुन्छ। फेरि कानुनको व्यवहारिक र लचिलो प्रयोग नभएका कारणले समस्या सिर्जना भएको छ भनेदेखि त्यस्ता विषयहरू पनि छलफल गरौँ। म यहाँहरूसँग फेरि छुट्टै छलफल गर्नेछु कि कानुनको लचिलो समाधान, कानुनको लचिलो र व्यवहारिक प्रयोग गर्ने, कानुनको प्रयोग नै गर्ने हो तर लचिलो र व्यवहारिक प्रयोग गर्ने र यो समस्याको समाधान गर्ने हो कि वा कानुनमै चाहिँ समस्या छ र कानुन संशोधनको बाटो हिँड्ने हो। यस विषयमा यहाँहरूले पनि सोच्नुहोला। यो यहाँहरूले लामै समयदेखि, धेरै लामो समयदेखि भन्दै आउनुभएको छ, पहिला थुन्ने अनि सुन्ने, सुनेपछि छोडिदिने, उतासम्म उसको प्रतिष्ठा क्षय भइसकेको हुन्छ, उसको बिजनेस बिग्रिसकेको हुन्छ, यस्ता चिजहरू पनि छन् भन्ने कोणबाट चर्चा गर्नुभएको छ।
यस विषयमा पनि हामी त्यसरी जाउँ भन्ने म यहाँहरूलाई राख्न चाहन्छु। यो ओभरसाइट एजेन्सीहरू धेरै छ त छन्, तर आफ्नो परिभाषित जिम्मेवारीका लागि छन्। त्यसमा चाहिँ यहाँले प्रश्न मात्रै राख्नु भने समाधान पनि सँगसँगै राख्नुभयो। स्पेसिफिक समस्यालाई हेर्नका निम्ति स्पेसिफिक इन्स्टिट्युसनले हेर्ने भनेर कानुनमै परिभाषित छ भनेपछि त्यो काम त्यसैले हेर्नु पर्यो। एउटा चिज धेरैले हेरिदिनु भएन भन्ने कुरा, जसको क्षेत्राधिकारको विषय त्यसले मात्रै हेर्नु पर्यो भन्ने कुरा त्यो ठिक छ यहाँले भन्नुभएको कुरा। निर्माण व्यवसायहरूले भुक्तानी पाएनन् भन्ने विषय सरजी यसमा के भन्नुहुन्छ तपाईँ? म एउटा चिज भनिदिइरहेको छु, यो पाएनन् भन्ने चाहिँ यो अब तपाईँहरूले यो चाहिँ गुनासो, यो टिप्पणी धेरै दिन गर्न पाउनु पर्ने छैन, म यति मात्रै भन्छु। यो के छ भने राज्यले टेन्डर गर्ने, निर्माण व्यवसायहरूले निर्माण गर्ने, काम सम्पन्न गर्ने, यदि काम राम्रो भएको छैन, काम सम्पन्न भएको छैन, अरू प्रकारका समस्या छन् त्यो अलग चिज भयो, तर काम सम्पन्न भएको छ, भुक्तानी पाउनुपर्छ भनेपछि त्यस्तो भुक्तानी पनि रोकिएको छ भन्दाखेरि त्यस्तो भुक्तानी रोकिँदैन, जुनसुकै उपायबाट पनि त्यस्तो भुक्तानी रोकिँदैन। अब सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालयको बिचमा आवश्यक कोअर्डिनेसनको आवश्यकता पर्ला, त्यो हामी गरौँला, तर सम्पन्न भएको कामको भुक्तानी रोकिँदैन र यो चिज यस्तो गुनासो गरिरहने अवस्था चाहिँ आउँदैन, म यहाँहरूलाई बताउन चाहन्छु। बिचमा केही कठिनाइहरू परे, केही गुनासो गर्ने अवस्था रह्यो, यो लामो समय रहँदैन। सहकारी क्षेत्रका समस्याहरूलाई पनि हामीले समाधान गर्न छ, लघुवित्तका समस्याहरूलाई पनि हामीले समाधान गर्न छ। अब त्यतातिर मैले धेरै जान चाहन्न। सरकारले यो समस्याको समाधानका निम्ति सार्थक पहल कदमी लिएको छ, त्यसको नतिजा केही दिन लाग्ला आउन, किनभने धेरै ठुलो समस्या, क्रोनिक समस्या, नेपालको इकोनोमीलाई एकदम गम्भीर रूपमा प्रभावित गरेको समस्या छ। त्यस कारणले केही समय त लाग्ला, तर यो समस्याको समाधानका निम्ति सार्थक पहल चाहिँ अगाडि बढ्छ, त्यो विश्वास यहाँलाई दिलाउन चाहन्छु। अब एउटा चिज यो डेडिकेटेड लाइनको बारेमा लास्टमा भन्छु, किनभने मलाई थाहा छ तपाईँहरूको डेलिगेसनको क्रक्स चाहिँ यही हो आज, त्यसो भएर मैले लास्टमा भन्छु यो कुरा। यहाँले जुन मौद्रिक नीतिको कुरा गर्नुभएको छ, मौद्रिक नीतिको बारेमा म यहाँलाई म स्पष्ट के गरौँ भने म चाहिँ कानुनको पालनामा विश्वास गर्छु र मौद्रिक नीति राष्ट्र ब्याङ्कको उसको जुरिस्डिक्सनभित्रको विषय हो। राष्ट्र ब्याङ्क हाम्रो कानुनको नजरमा स्वायत्त संस्था हो। कस्तो मौद्रिक नीति लिएर आउने यस विषयमा राष्ट्र ब्याङ्कले नै सोच्ने, विचार्ने र निर्णय गर्ने विषय हो। होला पारस्परिक रूपमा समन्वय होला, होइन? हामीसँग आएका गुनासाहरू, सुझावहरू, अपेक्षाहरू हामीले कन्भे पनि गरिदिउँला, तर फाइनली मौद्रिक नीति कस्तो आउँछ भनेर निर्णय गर्ने अधिकार राष्ट्र ब्याङ्कसँगै छ। त्यस कारणले यहाँले के अपेक्षा नगरिदिनुहोस् भने मौद्रिक नीति यो चाहिँ अर्थ मन्त्रालयबाट बन्छ कि भन्ने खालको त्यो भाव झल्किने खालको अभिव्यक्ति हामीले नगरौँ। तर यहाँका भनाइहरू, गुनासाहरू, सुझावहरू यहाँहरू आफैले पनि राख्नु भएको छ, पक्कै पनि राख्नुभएको छ होला। हामीले पनि चाहिँ यस्ता छन् है भनेर हामी कन्भे गरौँला, त्यस हिसाबले जानुपर्छ। र मलाई लाग्छ राष्ट्र ब्याङ्कले पनि निजी क्षेत्रका समस्यालाई इग्नोर गर्ने, निजी क्षेत्रको मनोबल टुटाउने यस्तो उद्देश्य उसको हुन सक्दैन। गिभन सिचुएसनमा गर्न सकिने, गर्नुपर्ने काम नै गर्छ, ल्याउनु पर्ने पोलिसी नै ल्याउँछ भनेर हामीले त्यो विश्वास गरौँ, होइन? म यहाँलाई त्यस विषयमा धेरै कुरा मैले गर्न चाहिनँ। यो करका भन्सारका दरबन्दीहरूका सम्बन्धमा आज चाहिँ छलफल गर्न अलिकति हतार होला, किनभने यो बजेटमा आर्थिक ऐनमा जोडिएको विषय हो। भर्खरै आर्थिक वर्ष सकिएको छ, बजेट पारित भएको छ, होइन? अब जेठ 15 जोडिन्छ नि त यो विषय। त्यसले गर्दाखेरि यस विषयमा यहाँले व्यक्त गर्नुभएका विषयहरूलाई, जस्तो भन्सारका दरबन्दीहरूका सन्दर्भमा, करका दरबन्दीहरूका सन्दर्भमा रिथिङ्क गर्नुपर्ने भने कहाँ के कसो भन्ने विषयमा समय आएपछि हामीहरू यहाँसँग छलफलमा सहभागी हुन्छौँ। यहाँका सुझावहरूलाई हामी सिरियसली सुन्छौँ। यो स्टार्टअपको बारेमा राख्नु भएको थियो। स्टार्टअप चाहिँ मलाई सम्झना छ, म आफैले पनि स्टार्टअपलाई इन्करेज गर्ने सन्दर्भमा गोकर्णजीले पनि नोटिसमा लिनुभएको छ जस्तो लाग्छ मलाई। म पनि यसको एउटा इनिसिएटर हुँ भन्ने लाग्छ। तर के हुन्छ भने हामी पोलिसी ल्याउँछौँ, कार्यान्वयन गर्ने बेलामा अर्को आइसक्छ, अनि त्यो स्थितिले पनि कहिलेकाहीँ भएको छ। तर स्टार्टअपलाई साँच्चै नै यो चाहिँ एउटा औपचारिक अभिव्यक्तिमा मात्रै सीमित नगर्ने हो, ठिक ढङ्गले अगाडि बढाउने हो भनेदेखि अहिले चाहिँ हामीले चाहिँ समयमै यसको चाहिँ यो के भन्छ कार्यान्वयनका निम्ति कुनै पनि प्रकारको ढिलाइ नहोस्, जे प्रबन्ध गरिएको छ ढिलाइ नहोस् भन्ने यहाँको सुझाव छ। त्यसप्रति हामीले सिरियसली ध्यान दिनेछौँ। यसमा कुनै कार्यविधि आदि इत्यादि के चिजहरू छन् जोडिएका भने त्यसमा पनि हामीले ध्यान दिनेछौँ। महिला साना उद्यमीहरूका निम्ति हाम्रो विशेष ध्यान जान्छ। म बरु यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु के त्यस्तो पोलिसी गभर्मेन्टले लिन सक्छ जसले चाहिँ महिलाहरूलाई, मैले देखेको के छु भनेदेखि दिदीबहिनीहरूले सञ्चालन गर्नुभएको उद्योगहरू म यसो हेर्न जान्छु, त्यो चाहिँ त्यसमा चाहिँ लगाव चाहिँ असाधारण लगाव छ, निष्ठा छ, मेहनत छ, आफ्नो त प्लानिङ गर्नुभएको छ, धेरै सक्सेस पनि देख्छु मैले। मेरो निर्वाचन क्षेत्रमा एकजना बहिनीले टपरी बनाउने एउटा इन्डस्ट्री सुरु गर्नुभएको छ, सालको पात टिपेर। अनि म चाहिँ एक दिन त्यो अवलोकन गर्न गएँ। मैले पनि एकछिन बसेर त्यो मेसिनमा टपरीहरू बनाएँ। त्यो टपरीसँग जोडिएर थुप्रै दुना टपरी दिदीबहिनीहरूको चाहिँ रोजगारी आदि इत्यादिसँग सक्सेस छ क्या उहाँहरू। भन्दाखेरि दिदीबहिनीहरूलाई, महिला उद्यमीहरूलाई इन्करेज गर्ने हिसाबले गर्नुपर्ने कामहरू अझै यो गऱ्यो भने हुन्छ भन्ने यहाँलाई लागेको छ भनेदेखि यहाँले दिनुहोला, हामीले त्यसलाई सिरियसली लिनेछौँ। पर्यटनको भ्याटको कुरा पनि गर्नुभएको छ, अहिले यसमा म धेरै गइनँ। अब एउटा चिज यहाँहरूले जुन भन्नुभएको छ यो डेडिकेटेड के भने ट्रङ्क लाइन, डेडिकेटेड लाइनको कुरा, यस विषयमा हिजो पनि यहाँले सामान्य प्रधानजीसँग भेटेर भनिसक्नु भएको छ। प्रधानजीले नै आफ्नो तहबाट यहाँले राख्नुभएको समस्यामा सरकारको दृष्टिकोण राखिसक्नु भएको छ, यहाँहरूको समस्यालाई सम्बोधन गरिसक्नु भएको छ। मैले त्यसमा थप केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। तर के हो, म दोहोऱ्याएर के भन्छु भनेदेखि यो विषयलाई एउटा फियरको, त्रासको, आतङ्कको रूपमा नलिनका लागि म यहाँलाई आग्रह गर्छु। अब यहाँहरूमाथि गैर कानुनी ढङ्गले राज्यका कुनै पनि निकायले अनि त्यसपछि चाहिँ दायित्व सिर्जना गर्न सक्दैन। मैले भनेको सायद यहाँलाई मैले प्रश्न पार्न सकेँ कि गैर कानुनी ढङ्गले यहाँहरूमाथि दायित्व सिर्जना गर्न सक्दैन। यहाँहरूले बिल माग्नुहुन्छ, बिल दिन सक्दैन, तर यति चाहिँ तिर्नु पर्छ भन्छ। यस्तो पनि केही हुन्छ त? हुँदैन। त्यस कारणले यो डेडिकेटेड लाइनको, ट्रङ्क लाइनको जुन समस्या छ, यो समस्याका कारणले उत्पादन बन्द हुने भन्ने पनि हुँदैन र उद्योगीहरूमाथि, व्यवसायहरूमाथि गैर कानुनी ढङ्गले दायित्व सिर्जना गर्ने त्यो काम पनि हुँदैन। हुन खोजेको छ, कसैले गर्न खोजेको छ भने त्यस्तो कोसिस सफल हुँदैन। मैले ठिकै भने कि जस्तो लाग्छ मलाई, यहाँले बुझ्नुपर्ने जस्तो लाग्छ। त्यस कारणले सायद यो समस्याले समाधानका निम्ति केही समय खोजिआएको छ भन्ने ठान्नु पर्यो यहाँले। यो समस्या समाधान गर्नका निम्ति भनौँ न केही समय लाग्यो, तर पनि मेरो विश्वास के हो भनेदेखि अब यहाँले यो समस्या लिएर समाधानका निम्ति फेरि डेलिगेसन धाइरहनु पर्ने अवस्था चाहिँ सायद आउने छैन। यो पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि यहाँले सरकारमाथि गर्नुभएको भरोसाका प्रति फेरि धन्यवाद भन्न चाहन्छु, विश्वासका प्रति धन्यवाद भन्न चाहन्छु। हामी सबै परिस्थितिलाई विश्लेषण गर्न सक्ने, परिस्थिति बुझ्न सक्ने अवस्थामा छौँ। यो भरोसाको पछाडि एउटा कारण यो पनि हो कि अब मुलुकले तुलनात्मक रूपमा एउटा स्थायित्व स्थिरताको साथ अगाडि बढ्दैछ भन्ने त्यो आभास यहाँहरूलाई छ। विगतमा चाहिँ त्यो स्थिरताको समस्याहरू पनि रहे, छोटो अवधिमा सरकार परिवर्तन हुने खालका समस्याहरू पनि रहे। त्यसले गर्दा पनि चाहिँ पोलिसीको पनि भनौँ न, पोलिसीको निरन्तरताका कुराहरू लगायतका समस्याहरू पनि रहे। त्यस कारणले पनि त्यो चिज होला। अहिले चाहिँ दुईटा अवस्था, एउटा चाहिँ यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका निम्ति जुन राजनीतिक दलहरूले निर्णायक योगदान गरेका हुन्, मुख्य दलहरू, ती दलहरूले चाहिँ मिलेर सरकार बनाएका छन्। सामान्यतया मेजर पार्टीहरू मिलेर सरकार बनाउने कुरालाई त्यति भनौँ न त्यस्तो अभ्यास कम हुन्छ। तर जब विशेष प्रकारका समस्याहरू आउँछन् त्यति बेला यस्तो पनि अभ्यास हामीले गर्ने गरेका छौँ। संविधान निर्माणका बेलामा, संविधान व्यवस्था परिवर्तनपछिको सङ्क्रमणकालको व्यवस्थापनका बेलामा यस्ता अभ्यासहरू हुने गरेका हुन्। र अहिले चाहिँ खास गरी मुलुकले आर्थिक लगायतका समस्याहरू जस्तो समस्या भोगिरहेको छ, यस सन्दर्भमा एउटा स्थायित्वका साथ, स्थिरताका साथ देशलाई चाहिँ अगाडि बढाउन पहल गर्नु आवश्यक छ भन्ने सोचको साथमा अहिले यो सरकार बन्या हुनाले यो सरकारले पुरा टेन्योर पार गर्छ। अब पोलिसीमा एउटा स्थिरता हुन्छ, राजनीतिक स्थिरता, पोलिसीमा पनि स्थिरता हुन्छ र यहाँहरूका समस्याहरूको समाधानका निम्ति पनि सरकारले प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ। त्यस कारणले म यहाँहरू सबैलाई, यहाँहरू मार्फत निजी क्षेत्रका सबै भनौँ न दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, समस्या समाधान गर्ने काममा यहाँहरूसँगै बसेर सरकारले अग्रसरता लिन्छ। यहाँहरूले उत्साह र आत्मविश्वासको साथमा उत्पादन, रोजगारी सृजना लगायतका कामहरूमा लाग्नुहोस्, राष्ट्र निर्माणमा योगदान दिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। सायद मेरो चाहिँ मैले दोहोऱ्याएर गर्ने अपेक्षा के छ भनेदेखि यहाँहरूले यो गुनासो बोकेर हिँडिरहने आफ्ना एउटा संस्थाको संस्थागत प्रबन्ध अन्तर्गत त एउटा चाहिँ महासङ्घ छ, महासङ्घका पदाधिकारीहरू हुन्छ। यहाँहरूले चाहिँ आफ्नो चाहिँ आफू सम्बद्ध होइन उद्योगिक व्यवसायका समस्याहरू बोकेर हिँड्नु त यहाँहरूको जिम्मेवारीकै विषय हो। तर यहाँलाई यी समस्या बोकेर हिँडिरहने अवस्थाबाट मुक्त गर्दै अत्यावश्यक विषयहरू, यहाँले अघि सार्नुभएका विषयहरूलाई सरकारले सुन्छ, समाधान गर्छ। लगानीका लागि, उत्पादनका लागि, रोजगारी सृजनाका लागि जे जे कामहरू गर्नुपर्छ त्यो चिजहरू सरकारले गर्छ। मुख्य रूपले टुटेको मनोबललाई उठाउने काममा यहाँहरूको चाहिँ विशेष पहल कदमी रहोस् र कुनै पनि समस्या, सानो वा ठुलो कुनै पनि समस्या पर्दा यहाँहरूले चाहिँ सरकारलाई याद गर्नुहोला, हामीलाई याद गर्नुहोला। हामीहरू यहाँहरूसँग सँगै हुनेछौँ र सँगै बसेर छलफल गरेर समस्याको समाधान खोज्नेछौँ। र मैले यो ज्ञापन पत्रमा यहाँहरूले उल्लेख गर्नुभएको एउटा एउटा विषयको रेस्पोन्स सहित म यहाँहरूलाई फेरि छिट्टै बैठकमा म बोलाउँछु। यति भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अहिलेको अवस्थामा आम सर्वसाधारण र उद्यमी व्यवसायी र सरकार सबै समस्यामा चाहिँ छौँ र म सुरुमा सर्वसाधारणमा परेको समस्याबारे चाहिँ जानकारी गराउन चाहन्छु। अर्थतन्त्र सङ्कुचित हुँदा रोजगारीका अवसर बढ्न सकेको चाहिँ छैन। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले मूल्यवृद्धि 4.17% झरेको देखाएको चाहिँ छ। तर कोभिड यताका वर्षहरूमा निरन्तर 7% भन्दा बढी दरले भाउ बढेको चाहिँ थियो। यसले क्रमशः सर्वसाधारणको क्रय शक्ति क्षयीकरण गर्दै गइरहेको चाहिँ छ। हामी कहाँ मूल्यवृद्धि सडक पूर्वाधार लगायत ढुवानीका कारण पनि बढी हुने गरेको हुँदा औसत तथ्याङ्कमा देखिने मूल्य वृद्धिको आँकडाले बजारलाई सधैँ प्रतिबिम्बित गर्न सकिएको चाहिँ छैन। औसत दर कम भए पनि तरकारी 16% र गेडागुडीको मूल्य वृद्धि चाहिँ करिब 11% भन्दा माथि छ। समग्र खाद्यान्नको मूल्य वृद्धि 6% चाहिँ हाराहारीमा रहेको छ र थोक मुद्रास्फीति दर बढ्न थालेकोले हालको न्यून दर पनि क्षणिक हुने आकलन चाहिँ गरिएको चाहिँ छ। सार्वजनिक सेवाका लागि बेहोर्नु परेका शास्तिका कारण थप निराश चाहिँ छ। बालबच्चाको शिक्षाको अवस्था भर्खरै सार्वजनिक भएको एसईईको नतिजाले पनि देखाएको छ र करिब 8 देखि 10 लाख बालबालिका माध्यमिक तहसम्म नपुग्दै विद्यालय छोड्ने गरेका छन्। सरकार र निजी क्षेत्र दुवैतिर रोजगारीका नयाँ अवसर सिर्जना गर्न चाहिँ सकिएको चाहिँ छ। आफ्नो आर्थिक अवस्था हेरी सानै उमेरमा भारत र पासपोर्ट बन्ने उमेर भएपछि खाडी र मलेसिया जाने युवाहरूको सङ्ख्या निरन्तर बढ्नुको कारण पनि चाहिँ यही हो। यस वर्षमा रेमिटेन्स प्राप्त गर्ने घरधुरी 20% बिन्दुले बढेर 76% पुगेको छ। यसले मात्र भरपेट भएको छैन। स्थायी बसोबास लक्ष्य बनाएर करिब 3.5 लाख मानिस विकसित मुलुक जाने गरेका छन्। आम निराशको एउटा चाहिँ तस्बिर पनि यो चाहिँ भएको देखिन्छ। यसले उद्यमी व्यवसायीहरू ब्याज सस्तो हुँदैमा पनि लगानी गर्न चाहिरहेका छैनन् भन्ने कुरा चाहिँ वास्तवमा चाहिँ अहिलेकोले चाहिँ देखिएको छ। त्यसैले मूलत रेमिट्यान्सबाट भित्रिएको रकम बैङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ जम्मा भएर बसेको छ। ब्याज मात्रै केही समय पहिला ब्याज बढी भएको कारणबाट लगानी भएन भन्ने गरिएको चाहिँ थियो, तर ब्याज घट्दाखेरि पनि जुन एउटा लगानीको वातावरण चाहिँ नभएको हिसाबमा ब्याज मात्र होइन रहेछ भन्ने कुरा वास्तवमा चाहिँ भन्नाले यसले चाहिँ देखाएको चाहिँ छ। माग र जुन आपूर्तिको जुन भन्नाले घटिराखेको चाहिँ छ। अब यो अहिलेको चाहिँ परिप्रेक्ष्यमा वास्तवमा चाहिँ भइरहेका चाहिँ उद्योगी व्यवसायीहरूले चाहिँ आफ्नो चाहिँ लिएको लोन सामा ब्याज तिर्न नसकिराखेको चाहिँ अवस्था चाहिँ छ भने नयाँ व्यवसायीहरू व्यवसायमा चाहिँ आउन नसकिराखेको चाहिँ भन्नाले चाहिँ अवस्था चाहिँ छ। अब यसलाई चाहिँ वास्तवमा यो जुन अहिले जुन भइराखेको चाहिँ यो जुन भनौँ न बजारमा आएको कमी वास्तवमा यो अवैध चाहिँ आयातको कारणबाट पनि भन्नाले यो राजस्वमा चाहिँ असर चाहिँ परेको चाहिँ छ। वास्तवमा कतिपय हाम्रा चाहिँ नीतिगत चाहिँ निर्णयहरू जुन आयात रिस्ट्रिक्सनदेखि लिएर गरेका कतिपय नीतिगत चाहिँ चिजहरूले गाडी मोटरसाइकलहरू बाहेक चाहिँ अरू चाहिँ सामानहरू आयो, तर चाहिँ राजस्व चाहिँ सरकारले पनि गुमाउनु परेको पनि चाहिँ भन्नाले चाहिँ अवस्था चाहिँ पनि भएको चाहिँ थियो। र मैले केही कुराहरू चाहिँ माननीय अर्थमन्त्रीलाई पोइन्टगत रूपमा चाहिँ म राख्न चाहिँ चाहेँ। अहिले वास्तवमा चाहिँ खास गरेर निजी क्षेत्रका व्यवसायीहरू, उद्योगिक व्यवसायीहरूले जुनसँग चाहिँ सरकारवाला चाहिँ जुन निकायहरू चाहिँ छ, सरकारसँग रेगुलेटरहरूसँग चाहिँ सरकार जुन जति पनि निकायहरू चाहिँ छ, यो चाहिँ लगानी मैत्री र चाहिँ प्रविधि मैत्री चाहिँ हुनुपर्छ भन्ने चाहिँ वास्तवमा चाहिँ हामीहरूको चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ रहेको चाहिँ छ। र अहिले खास गरेर अर्थतन्त्रमा 81% र रोजगारीमा चाहिँ 86% जुन योगदान पुर्याउने जुन निजी क्षेत्र चाहिँ छ, वास्तवमा यो निजी क्षेत्रको चाहिँ मनोबल यदि बढाउन चाहिँ सकियो भने मात्रै ओभरअल चाहिँ भन्नाले यो इकोनोमिक एक्टिभिटी बढ्ने र इन्भेस्टमेन्ट चाहिँ बढ्न सक्ने हुन्छ भन्ने कुरा वास्तवमा हामीहरूको चाहिँ रहेको छ। माननीय प्रधानमन्त्रीज्यू, हामीले पहिलादेखि नै भनेर आएको चाहिँ छौँ, यो खास गरेर निजी क्षेत्रलाई सरकार तथा सरकार अन्तर्गतका चाहिँ निकायहरूले चाहिँ फाइनेन्सियल सपोर्ट मात्र नभएर अरू धेरै त्यस्तो सपोर्टहरू हुन्छ जुन चाहिँ सपोर्ट चाहिँ सरकारको खर्च नगरिकन एउटा चाहिँ व्यवसायीलाई र निजी क्षेत्रलाई इन्करेज गर्ने किसिमको जुन एउटा पोलिसीगत चाहिँ डिसिजनहरू हुन्छ, वास्तवमा त्यसले पनि ओभरअल चाहिँ वास्तवमा लगानीकर्ता र निजी क्षेत्रको मनोबल चाहिँ बढ्ने कुरामा म माननीय प्रधानमन्त्रीलाई म चाहिँ राख्न चाहन्छु। जस्तो यहाँ हामीले उठाउँदै आइराखेको चाहिँ कुरा के भनेको चाहिँ छौँ भने कतिपय हाम्रो चाहिँ निजी क्षेत्रको चाहिँ यो प्रोटोकलको कुरा पनि चाहिँ गरिएको छ। हुन त सरस्वती हेर्दाखेरि यो प्रोटोकल काम गर्ने मान्छेलाई किन प्रोटोकल चाहियो भन्ने पनि होला। म एउटा सानो चाहिँ ऊ पनि राख्न चाहेँ। हिजो एउटा औद्योगिक व्यवस्थापन लिमिटेडको एउटा कार्यक्रममा चाहिँ माननीय उद्योग मन्त्रीज्यू जानुभएको थियो। मलाई पनि आज उद्योग वाणिज्य महासङ्घको अध्यक्षको हिसाबले भन्नाले चाहिँ बोलाउनु भयो र उहाँहरू सचिव पनि हुनुहुन्थ्यो, ल जाउँ मञ्चमा भनेर चाहिँ उ गरियो। तर त्यो त्यहाँ चाहिँ भन्नाले त्यो उद्योग वाणिज्य महासङ्घको चाहिँ जुन चाहिँ ऊ चाहिँ छ एनाउन्स त गर्नुभयो, तर धेरै पछाडि धेरै लास्टमा चाहिँ आयो। यसको मतलब चाहिँ वास्तवमा यो चिजहरूलाई अलिकति कहिलेकाहीँ चाहिँ भन्नाले एउटा चाहिँ फिल पनि चाहिँ हुने रहेछ। त्यसले गर्दाखेरि म माननीय प्रधानमन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने यस्ता किसिमका एक दुईवटा चिजहरू सरकारको तर्फबाट डिसिजन चाहिँ हुन चाहिँ सक्यो भने यसले धेरै ठुलो चाहिँ एउटा माइलेज चाहिँ हुन्छ भन्ने कुरा म राख्न चाहिँ चाहेँ।
र अर्को एउटा अहिले जुन भन्नाले यो नन फाइनेन्सियल भनौँ न बर्डन चाहिँ हुने हिसाबले पनि धेरै चिजहरू गर्न सकिन्छ भन्ने कुरा चाहिँ वास्तवमा राखिएको चाहिँ छ। यसै सन्दर्भमा हामीले सम्माननीय प्रधानमन्त्रीज्यू अथवा माननीय अर्थमन्त्रीज्यूको चाहिँ अध्यक्षतामा बन्ने एउटा चाहिँ निजी क्षेत्र सहितको एउटा चाहिँ यस्तो चाहिँ भन्नाले संयन्त्र चाहिँ बनाऊँ, ताकि त्यो संयन्त्रले चाहिँ ओभरअल चाहिँ भन्नाले सरकारी निकायहरूसँग चाहिँ कोअर्डिनेसन चाहिँ गरेर जाँदाखेरि त्यसले चाहिँ साँच्चै त्यो यो समग्र चाहिँ उसमा आएको चाहिँ इस्युहरू पनि भन्नाले एउटा चाहिँ देखिने र कोअर्डिनेसन गर्न पनि सकिने भएको चाहिँ हुनाले म एकदम स्ट्रङली माननीय प्रधानमन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने एउटा त्यस्तो आयोग अथवा समिति त्यस्तो बनाऊ ताकि निजी क्षेत्रलाई नै सँगै राखेर चाहिँ भन्नाले लग्ने हिसाबको चाहिँ एउटा भनौँ न एउटा संयन्त्र चाहिँ भयो भने त्यसले धेरै राम्रो चाहिँ हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। म माननीय उपप्रधानमन्त्रीज्यू, मैले एउटा श्रीमान सचिवहरू पनि हुनुहुन्छ, यो वास्तवमा यो मैले अब अर्थ मन्त्रालयमै अर्थ मन्त्रालयले गरेको कुराहरू भन्दाखेरि कति चाहिँ ऊ चाहिँ हुन्छ हुँदैन थाहा छैन। जस्तो मैले एउटा सानो उदाहरण मात्र दिन खोजेको, एउटा चाहिँ आम पब्लिकमा आम लगानीकर्तालाई चाहिँ एउटा के भने जस्तो मर्जर एक्विजिसनमा चाहिँ फेसिलिटी चाहिँ दिइयो हामीलाई, भन्नाले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मर्जर चाहिँ मा चाहिँ जानु भनेर चाहिँ दिइयो, तर पछि आउने बजेटले चाहिँ काटेर फेरि भन्नाले त्यो चाहिँ मर्जर एक्विजिसनको चाहिँ फेसिलिटीहरू फिर्ता गरियो र त्यो मर्जर एक्विजिसनमा करिब माननीय प्रधानमन्त्री मलाई लाग्छ 12, 13, 14 अरब जति पैसा चाहिँ आयो होला त्यो ट्याक्समा। तर ओभरअल चाहिँ त्यो 12-14 अरब चाहिँ भन्दा पनि त्यो म्यासेज जुन एउटा चाहिँ भूत प्रभावी कानुन चाहिँ छ है भन्ने हिसाबको चाहिँ जुन इन्भेस्टरलाई जुन एउटा चाहिँ म्यासेज चाहिँ गयो, वास्तवमा त्यो आफैमा एकदमै भन्नाले अब एउटा चाहिँ भनौँ न उसको हिसाबले एकदमै नराम्रो चाहिँ म्यासेज हो भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहेँ। त्यसले गर्दा आउने दिनमा यस्तो चिजहरू जुन भूत प्रभावी कानुनहरूको चाहिँ कुराहरू चाहिँ हुँदैन है भन्ने एउटा चाहिँ एउटा स्ट्रङ म्यासेज चाहिँ एउटा उ गर्नुपर्छ भन्ने चाहिँ म चाहिँ राख्न चाहिँ चाहेँ। र कतिपय उपप्रधानमन्त्रीज्यू, मैले उपप्रधानमन्त्रीज्यूलाई चाहिँ थाहा छ, हामीले सानो भन्नाले यो सरकारको चाहिँ तर्फबाट र निजी क्षेत्रबाट चाहिँ सञ्चालित आयोजनाहरू पनि वास्तवमा सानो सानो चाहिँ एउटा चाहिँ ऊहरूले चाहिँ रोकेर चाहिँ वास्तवमा काम अगाडि बढ्न नसकेको अवस्था पनि छ। यो जुन आयोजनाहरू चाहे त्यो एउटा चाहिँ सानो चाहिँ भन्नाले लोकल मान्छेको चाहिँ एउटा विरोधको कारण होला अथवा चाहे यो EIA को कारणबाट यस्तो चिजहरूलाई चाहिँ वास्तवमा चाहिँ स्ट्रङली चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ पनि म एउटा चाहिँ राख्न चाहिँ चाहेँ। र खास गरेर निजी क्षेत्रले चाहिँ भन्दै आएको र निजी क्षेत्रले चाहिँ एकदमै उठाउँदै आएको कतिपय भन्नाले चाहिँ गल्ती गर्नेलाई चाहिँ कारवाही गर्ने कुराहरू चाहिँ वास्तवमा चाहिँ हामी कारवाही गर्नुपर्छ भनेर वास्तवमा उद्योग वाणिज्य महासङ्घले पनि भन्नाले भन्दै आएको चाहिँ छ। गलत कामलाई चाहिँ सपोर्ट चाहिँ गर्दैन, तर कतिपय चिजहरू चाहिँ थुन्ने अनि भन्नाले चाहिँ र पछि मात्र चाहिँ गराउने त्यस्तो किसिमको चाहिँ ले गर्दाखेरि निजी क्षेत्र वास्तवमा चाहिँ एउटा अलि हतोत्साहित पनि भएको चाहिँ अवस्था चाहिँ थियो। र यो चाहिँ कता कता यो सरकारको चाहिँ भन्नाले ऊहरू निकायबिच चाहिँ समन्वय नहुँदाखेरि पनि प्रत्येक इन्स्टिट्युसनले अथवा सरकारको चाहिँ प्रत्येक विभाग मन्त्रालय अथवा इकाइले चाहिँ आफूलाई अलिकति पपुलर हुने हिसाबले चाहिँ भन्नाले ऊ चाहिँ गर्ने डिसिजनहरू गर्ने, तर त्यसले चाहिँ ओभरअलमा त्यसको इम्प्याक्ट चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ एउटा कलेक्टिभ रूपमा चाहिँ भन्नाले चाहिँ नहेरिने चाहिँ भएको हुनाले वास्तवमा यो संयन्त्रको चाहिँ कुरा पनि वास्तवमा चाहिँ बनाएर निजी क्षेत्र सहितको यदि चाहिँ यो चाहिँ भयो भने यसले अटोमेटिक रूपमा चाहिँ एउटा भन्नाले डोमेस्टिक इन्भेस्टरको चाहिँ एउटा उत्साह चाहिँ जाग्नेछ र त्यसले चाहिँ दिने म्यासेज चाहिँ एफडिआईबाट आउने चाहिँ इन्भेस्टरलाई पनि भन्नाले चाहिँ राम्रो चाहिँ एउटा इम्प्रेसन चाहिँ हुनेछ भन्ने कुरा म राख्न चाहेँ। अर्को एउटा हामीले भन्दै आइरहेको वास्तवमा हामी कहाँ ओभरसाइट एजेन्सीहरू चाहिँ धेरै भयो र अझै ओभरसाइट एजेन्सीहरू निजी क्षेत्रलाई हेर्ने थप्ने पनि भन्ने चाहिँ भइरहेको छ। माननीय प्रधानमन्त्रीज्यू, मैले जस्तो यहाँ एउटा उदाहरण मात्र चाहिँ मैले के भन्न खोजेँ भने जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ हेर्ने नेपाल राष्ट्र ब्याङ्क चाहिँ छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ अरू नियमनकारी निकायहरूले चाहिँ हेर्नु भएन। जस्तो इन्सुरेन्सको चाहिँ हेर्ने जस्तो इन्सुरेन्स रिलेटेड चाहिँ चिजहरू जस्तो इन्सुरेन्स प्राधिकरण भनौँ न, बिमा प्राधिकरण चाहिँ छ भने बिमा प्राधिकरणलाई चाहिँ भन्नाले चाहिँ लगाउनु पर्यो ताकि अरू चाहिँ गराउनु भएन। जस्तो राजस्व सम्बन्धी इस्यु छ भने आइआरडी अथवा राजस्व अनुसन्धान अथवा राजस्व आन्तरिक राजस्व कार्यालय चाहिँ छ भने ट्याक्सको चाहिँ इस्युहरू छ भने वास्तवमा यसैले चाहिँ गर्नु पर्यो, न कि अरू भन्नाले नियमनकारी निकाय भनेर चाहिँ हरेक ठाउँबाट चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ भन्नाले अलि जुन एउटा स्वतःस्फूर्त काम गर्नलाई चाहिँ एउटा कन्फिडेन्स बिल्डअप चाहिँ नभएको पनि वास्तवमा चाहिँ छ। र त्यसले गर्दाखेरि यो ओभरअल चाहिँ उसको लागि अब माननीय अब सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यूको संयोजकत्वमा अथवा यहाँहरूको चाहिँ उसमा चाहिँ त्यो एउटा चाहिँ संयन्त्र चाहिँ भयो भने यसले ओभरअल चाहिँ उसको लागि चाहिँ एउटा राम्रो म्यासेज चाहिँ गर्न सक्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। र त्यसले चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रले चाहिँ यो इन्भेस्टमेन्ट प्रमोसनको लागि पनि वास्तवमा एडभोकेसी चाहिँ अझ अझ बढी एडभोकेसी भएर इन्भेस्टमेन्टमा चाहिँ इन्भेस्टमेन्ट आउँछ भन्ने चाहिँ राख्छ। अर्को एउटा अहिले एकदमै इस्यु भएको माननीय प्रधानमन्त्रीज्यू, जस्तो यो चाहिँ कन्स्ट्रक्सन, यो निर्माण व्यवसायीहरूको चाहिँ पेमेन्टको चाहिँ कुराहरू चाहिँ छ। यसले वास्तवमा चाहिँ धेरै नै भन्नाले नराम्रो चाहिँ अथवा भन्नाले सरकारले चाहिँ काम गराएर पनि यो पेमेन्ट गर्न चाहिँ सकेको छैन, पेमेन्ट चाहिँ गर्दैन भनेपछि एउटा चाहिँ कन्फिडेन्स चाहिँ अलिकति नभएको जस्तो चाहिँ भन्नाले चाहिँ भएको हुनाले मलाई लाग्छ यो जुन यो निर्माण व्यवसायी को र भन्नाले जुन सरकारको चाहिँ जुन एउटा भनौँ न अब कतिपय चिजहरू जस्तो उहाँहरूले दिएको चाहिँ फिगर र सरकारले चाहिँ गरेको चाहिँ फरक होला, तर त्यो एक्चुअलमा चाहिँ के हो उसमा चाहिँ आएर त्यो चाहिँ पेमेन्टको पनि भन्नाले यसलाई चाहिँ दिन चाहिँ सकियो भने त्यसले चाहिँ वास्तवमा एकदम राम्रो चाहिँ मेसेज जान्छ भन्ने चाहिँ मैले राख्न चाहिँ चाहेँ। अर्को एउटा माननीय प्रधानमन्त्रीज्यू, जस्तो यो डेडिकेटेड लाइनको पनि वास्तवमा हामीहरू चाहिँ धेरै पहिलादेखि चाहिँ ऊ चाहिँ भयो, हामीहरू उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट पनि हामीले चाहिँ भन्नाले एउटा चाहिँ सुझाव चाहिँ दियौँ, एउटा अर्धन्यायिक चाहिँ भन्नाले चाहिँ आयोग बनाएर वास्तवमा चाहिँ त्यसैबाट चाहिँ को चाहिँ डिसिजन अनुसार जाने भनेर चाहिँ सुझाव दिएर त्यो पनि बन्यो। त्यो अहिले आएर पनि फेरि कता कता भन्नाले यो चाहिँ उ नगरेको चाहिँ अवस्था छ। अब यो पनि यसले चाहिँ वास्तवमा उत्पादनमा धेरै नै भन्नाले एउटा चाहिँ उ चाहिँ गरेको चाहिँ छ, भन्नाले डिस्टर्ब चाहिँ गरेको छ। यो पनि एउटा तुरुन्तै एड्रेस गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। अर्को एउटा माननीय प्रधानमन्त्रीज्यू, सहकारी लघुवित्तको चाहिँ वास्तवमा चाहिँ समस्याको कारणबाट ग्रामीण एरियामा चाहिँ जुन एउटा सहज हिसाबले जुन एउटा वित्तीय सेवा चाहिँ पुग्ने गरेको जुन रोकिएको हिसाबले पनि वास्तवमा अहिले यो धेरै सङ्कुचनमा चाहिँ भन्नाले चाहिँ आएको अवस्था, त्यो पनि एउटा मेजर चाहिँ ऊ चाहिँ हो भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दा अलिकति भन्नाले यो गाउँ गाउँसम्म अथवा भन्नाले चाहिँ उसमा चाहिँ एउटा चाहिँ वित्तीय एउटा सहज हिसाबको मलाई लाग्छ यो आउने मौद्रिक नीति पनि अब लगत्तै चाहिँ आउँदैछ। र जुन एउटा चाहिँ भनौँ न अब यो केही समय यो कोभिडको चाहिँ कारणबाट अथवा चाहिँ यो रसिया युक्रेनको कारणबाट जुन कतिपय हाम्रा पोलिसी चाहिँ को कारणबाट जुन एउटा अलिकति इम्पोर्ट रिस्ट्रिक्सनदेखि लिएर कतिपय कर्जाको पनि अलिकति टाइट चाहिँ गर्ने चाहिँ गरियो, त्यसले जुन एउटा आएको छ, मलाई लाग्छ यो आउने मौद्रिक नीतिले अब हाम्रो बाह्य क्षेत्र फरेन करेन्सीको रिजर्भ ब्याङ्कको लिक्विडिटी भन्नाले हामीसँग चाहिँ भन्नाले टुरिस्टहरूको एराइभलको चाहिँ हिसाबले पनि एकदमै इन्करेज र उत्साहजनक चाहिँ छ। यो हिसाबमा चाहिँ अब श्रीमान सचिवज्यू नेपाल राष्ट्र ब्याङ्कको चाहिँ बोर्डमा पनि चाहिँ हुनुहुन्छ। यो चाहिँ आउने चाहिँ मौद्रिक नीतिले कमसेकम एउटा चाहिँ यो अलिकति सहज हिसाबको भन्नाले सिस्टम नबिग्रने हिसाबमा, यसको मतलब चाहिँ जुन एउटा पहिला जुन चाहिने भन्दा बढी चाहिँ लोन गयो, चाहिने भन्दा बढी चाहिँ लोन लियो भन्ने पनि वास्तवमा चाहिँ एउटा भनौँ न एउटा ऊ चाहिँ नआएको चाहिँ होइन। तर अब यो सिस्टम अब चाहिँ व्यापारीहरूले, व्यवसायीले र ब्याङ्करले पनि बुझेको चाहिँ हुनाले अलिकति सहज हिसाबले चाहिँ जाने चाहिँ हिसाबको चाहिँ ऊ चाहिँ भयो भने यसले धेरै सपोर्ट गर्छ भन्ने चाहिँ लाग्छ। अब मौद्रिक नीतिको चाहिँ कुरा गर्दाखेरि वास्तवमा कतिपय चिजहरू अब यो जस्तो भनौँ न 6 महिना जति चाहिँ हाम्रो जस्तो चाहिँ पैसा तिरेर पनि त्यो असल कर्जामा चाहिँ गणना चाहिँ 6 महिनापछि मात्र गणना गर्ने चाहिँ जुन एउटा चाहिँ व्यवस्था चाहिँ छ, त्यसले ब्याङ्कको चाहिँ एनबिए पनि चाहिँ बढाएको छ र व्यवसायीहरूलाई पनि ऊ चाहिँ भएको छ। मलाई लाग्छ यो श्रीमान सचिव चाहिँ ऊ चाहिँ भएको हुनाले मैले यो कुरा राखिहालेँ। अनि मौद्रिक नीतिले अलिकति भन्नाले सहज हिसाबको चाहिँ भन्नाले एउटा जुन एउटा सङ्कुचन भएको चिजलाई चाहिँ अगाडि बढ्न मद्दत मिल्ने चाहिँ हिसाबले वास्तवमा चाहिँ मौद्रिक नीति चाहिँ आउनेछ भन्ने विश्वास गरेको चाहिँ छौँ। अर्को एउटा माननीय प्रधानमन्त्री, एउटा हामीले यो सधैँ यो निराश चाहिँ यो लगानीको वातावरण चाहिँ भएन, लगानी चाहिँ मान्छेहरू चाहिँ इन्ट्रेस्टेड छैन भनिराखेको एकातिरको अवस्था चाहिँ थियो। र जिल्ला जिल्लामा जाँदाखेरि माननीय प्रधानमन्त्रीज्यू भनेर त्यो सानसानो जुन सेभिङवाला चाहिँ जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले होइन हामी पनि भन्नाले जस्तो हामी हाइड्रोमा लगानी गर्न चाहन्छौँ, हामी चाहिँ यो टुरिज्ममा लगानी गर्न चाहन्छौँ, कुनै एउटा चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गर्न चाहन्छौँ, हामी एग्रिकल्चरको चाहिँ उसमा चाहिँ प्रोसेसिङमा जान चाहन्छौँ भनेर त्यो धेरै ऊ चाहिँ गरेको चाहिँ हिसाबले उद्योग वाणिज्य महासङ्घले एउटा चाहिँ अहिले त्यो बजेटमा पनि भन्नाले चाहिँ व्यवस्था पनि चाहिँ भएको रहेछ। त्यो छरिएर रहेको चाहिँ डिपोजिटलाई चाहिँ भन्नाले उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका इन्डिभिजुअल, सिएनआई अन्तर्गतका इन्डिभिजुअल, चेम्बर अन्तर्गतका इन्डिभिजुअल र नन मेम्बरहरू पनि नेपाल अधिराज्यभरिका चाहिँ साना चाहिँ भन्नाले सेभिङकर्ताहरूलाई पनि एक ठाउँमा ल्याउने चाहिँ हिसाबले 10 अरबको एउटा चाहिँ नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर एउटा चाहिँ कम्पनी चाहिँ अगाडि बढाइएको छ माननीय प्रधानमन्त्रीज्यू। मलाई लाग्छ यो लगानीको वातावरण चाहिँ यस्तो होइन है, अब चाहिँ भन्नाले अपर्च्युनिटी पनि छ, भन्नाले एरिया पनि छ, लगानी गर्न पनि सकिएको र छरिएर रहेको चाहिँ जुन एउटा चाहिँ पुँजी छ त्यसलाई एकत्रित गरेर जाने हिसाबले पनि यो अगाडि बढाएको छौँ। यो एकदमै राम्रो हिसाबको चाहिँ भन्नाले रेस्पोन्स चाहिँ आएको छ। यो पनि माननीय प्रधानमन्त्रीलाई मैले जानकारी गराएँ।
म चाहिँ कतार सुरुमा कतार बसेँ 3 वर्ष, त्यसपछि कुवेत बसेँ 8 वर्ष। फेरि चाहिँ यहाँ आएर चाहिँ हाम्रो अब राम्रो लगानी धेरै अब यस्तो किस्ता लोनहरूले गर्दाखेरि फेरि म भाइलाई यहाँ छोडेर म फेरि कतार 2 वर्ष बसेर अहिले आएको 3 महिना विदेश कतै जाने, यहीँ नेपालमै चाहिँ केही गरौँ भनेर 4वटा भैँसीबाट सुरु गरेको। अहिले चाहिँ हाम्रो लगभग 24वटा भइसक्यो।
नेपालमै के गर्नुपर्छ, नेपालमा म विदेश 2 वर्ष खाडीमा गएँ, म कतारमा 2 वर्ष बसेर नेपाल चाहिँ म यहीँ के गर्छु भनेर म उहीँ छँदैखेरि मैले दाइलाई चाहिँ मेरो प्लान चाहिँ सेयर गरेँ। अनि दुई भाइ भएर हामीले 4वटाबाट सुरु गरेको। हामी फर्स्टमा दुई भाइले नै हामीले पार्टनरसिपमा सुरु गरिरहेका छौँ। अहिले पनि हाम्रोमा के अरे 15वटा मुर्रा भैँसी छ, 8वटा होलिस्टाइन गाईहरू छ, एउटा मुर्रा राँगो छ। दैनिक दुध उत्पादन 140 लिटर छ। हाम्रो मेन बजार चाहिँ तातोपानी, न्यार्च्याङ, बास्कुना, पोखरे बगर हाम्रो बजार चाहिँ अहिले चाहिँ गत साल र अहिले साल चाहिँ हामीलाई धेरै थोरै भए पनि राहत अब एउटा हाम्रो सुन्तला जोनबाट मुस्ताङको शाखा बेनीमा उहाँबाट र पालिकाबाट अहिले च्याउ घर परेछ। र यो काउ म्याट पनि अहिले हाम्रो के अरे कृषि शाखा हाम्रो पशु शाखाबाट 75%मा काउ म्याट पनि परेछ। उत्पादन गरेर पनि त्यो उत्पादनलाई बेच्ने ठाउँ अझै पनि हामीले पाएको छैन। किन भन्दाखेरि हामीले एउटा मूल्य पनि पाएको छैन। हामीले मूल्य अब बेनीमा दहीलाई 150 छ, हामीले चाहिँ 120मा दिइरहेछौँ दुध दहीलाई। बगरमा अहिले डेरी पनि अब दुध उत्पादन बढेको हुनाले हामीले अहिले पोखरे बगरमा डेरी सुरु गरेका छौँ। सुन्तला हाम्रो लगभग 400 जति सुन्तला छ, 100 बोट कागती छ, 100 जति केरा छ।
कलश राखिसकेपछि अगाडिको ठाउँ खाली गरिदिनु।
भर्खरै जुन 2 महिना अगाडि त्यसलाई चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम गरेर हामी प्रवेश हुने अवस्था देखिएको रहेछ। गम्भीर सङ्कटमा छ, गम्भीर सङ्कट। अब एउटा जातमा छ नि त, त्यसलाई पहुँचको अवस्था गम्भीर सङ्कटमा छ। त्यो जातमा 7वटा आयोगले एउटै निर्णय गरेर हामीले सम्मान्य तत्कालीन जातलाई दिएपछि के हुन्छ भने त्यो जातहरूको आयोगहरू संविधानका धारा भाग 27मा जुन लेखिएका छन्, हामीले 7वटा आयोगले प्रतिवेदन बुझाउने सम्मान्य राष्ट्रपतिज्यूलाई त्यहाँबाट कुनै निर्देशन नहुने यो अवस्थाको सिफारिस कतिवटा भयो? लास्ट इयर हामीले 58वटा सिफारिस गरेर त्यसमा चाहिँ हुन्छ नाइ भन्न शब्द आउँदैन, नो भनेर शब्द आत्मक छैन भने त्यतिसम्म प्रधानमन्त्री कार्यालयमा हामीले 7वटा आयोगका हामी अध्यक्षज्यूहरूले भेट्न जाँदाखेरि भन्नु।